Why Nepal should give each and every citizen free AI access.
More efficiency लिएर आउनु छ भने त यो ओपन सोर्स त वरदानै हो जस्तो कि एउटा।
ठुलो वरदान हो नि।
त सिम्स लाइक अटोमेसन इन्जिनियर्सको चाहिँ सबभन्दा धेरै डिमान्ड बढ्नेवाला छ।
100%।
टुलमा फोकस नभएर युज केसमा चाहिँ फोकस हुने।
एक्जिस्टिङ बिजनेसेसहरूलाई चाहिँ they already know an existing problem that they needs to be solved or that needs to be efficient नि। त्यहाँ चाहिँ they can focus on कुन टुल युज गर्ने भनेर। As we progress, the ceiling is getting much higher and higher.
Efficiency लिएर आउनको लागि चाहिँ खासै कुर्नु पर्दैन भन्नेवाला कुरा चाहिँ हामीले प्रुभ गर्न सक्यो पनि जस्तो लाग्छ।
त्यो पनि हो, तर अर्को लेभलमा it's still early. एआईले तिम्रो बिजनेसलाई एफिसियन्ट बनाउँछ, there is no other way round.
Become a Doer presents The Doers. Our strength partner, Hama Steel. Hi Prashish.
Hello Anup.
स्वागत छ हाम्रो पडकास्टमा once again.
Yeah, the second time. Very happy to be here. Thank you so much for inviting.
आज I think we will talk intensively about AI, होइन? अनि maybe my first question could be, जुन रेटमा यस्तो चेन्जेसहरू भइरहेछ, हरेक दिन के के न केही न केही नयाँ आइरहेको छ नि, होइन? How are you updating yourself?
Yeah, this is, I mean, this is a very personal question, first of all. किन भन्दाखेरि चाहिँ अब I run a company, 50-60+ एम्प्लोइजहरू छ, तर अब यो डिसेम्बरमा चाहिँ एटलिस्ट मेरो पर्सनल जर्नी वाज कम्पनीको सबै कामहरू मैले स्टप गरेँ अनि then I completely focused on AI completely, होइन? अब अपरेसनहरू अलिअलि हेर्थेँ, तर because, I mean, I tell you the reason is, त्योभन्दा अगाडि चाहिँ अब यत्रो ठुलो कम्पनी रन गरेर पनि यो एआईमा यति ऱ्यापिडली सिफ्ट भयो अनि December was a turning point के। अनि त्यो टाइमदेखि यो टाइम अहिलेसम्म almost every day like 10 to 12 hours एआईमा चलेर बस्ने, होइन? सो के भयो भन्दाखेरि चाहिँ अब एआईमा त प्रोग्रेस भएको धेरै भइसक्यो, होइन? अब ओपन एआई नै फर्म भएको 10 इयर्स भएको छ 2015मा, तर उनले फर्स्ट रिलिज चाहिँ 2020, 2021मा अलि अलि अब पुस गरेर 2023मा त च्याट जिपिटी नै लन्च भएको थियो। तर मेन लाइमलाइटमा आएको चाहिँ त्यो टाइममा जब च्याट जिपिटी लन्च भएको थियो अनि एआईमा यस्तो केपेबिलिटी छ भनेर people, the world got to see. But still अब हामीले चाहिँ कसरी युज गऱ्यो भन्दाखेरि चाहिँ अब लाइक क्वेसन प्रम्प्ट गर्ने, एन्सर आउँछ। अनि त्यसपछि the AI पनि बिस्तारै, I mean, with time it got evolved भन्नाले एउटा एन्सर रिजन एन्सरबाट it became reasoning. Reasoning भन्नाले जसरी मान्छेले सोध्छ त्यसरी नै AI was able to think and give answers, होइन? त्यो turn of the shift like twenty GPT 3मा भएको थियो, GPT 2, GPT 3मा। अनि त्यसपछि there's a lot of competition, त्यसमा पनि क्लडहरू पनि आएको थियो। तर with LLMs, with AI progression from simple token generation एलएलएमबाट reasoning capability, जहाँ मान्छेले चाहिँ सोधे जस्तै उसले सोचेर डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल लिएर स्टेप्समा एन्सर गर्थ्यो। अनि अब चाहिँ एआई एन्सर मात्रै गर्ने भन्दा पनि मोस्टली टुल कलिङ भन्छ यसलाई चाहिँ, होइन? टुल कलिङ, वाट्सएपमा मेसेज पठाइदिने, अरूले Action oriented, अरू इभन अरू पनि काम अरू पनि गर्न सक्यो।
Action.
फर इक्जाम्पल, तिमीले गुगल सर्च गर्ने, फोटोसपमा वा फिग्मामा डिजाइन गरिदिने। सो त्यो केपेबिलिटी पनि इन्फ्युज भएको थियो कि। तर डिसेम्बरमा चाहिँ के भयो भन्दाखेरि, स्पेसली म सफ्टवेयर इन्जिनियरिङ फिल्डमाबाट आएकोले the coding capability really drastically shifted, होइन? जस्तै 2 years ago coding, अब एआई कोडिङ भनेको चाहिँ मोस्टली अटो कम्प्लिट हुन्छ नि। तिमीले गुगलमा how do लेख्नु बित्तिकै अटो कम्प्लिट हुन्छ नि। त्यस बेला चाहिँ कोडिङमा मलाई यो फङ्सन लेखिदेऊ, मलाई यो सानो काम गरिदियो भनेर त्यो उसले गरिदिन्थ्यो। अनि that was how it started. अनि it progress बिस्तारै, इन्क्रिमेन्टली it progress. तर डिसेम्बरमा चाहिँ फ्रम that it became मलाई एउटा सानो एप्लिकेसन बनाइदियो भन्दाखेरि उसले फुल एप्लिकेसन बनाइदिन्थ्यो, bug, I mean, with compile पनि हुन्थ्यो कि। अनि त्यो सिफ्ट वाज भेरी ड्रास्टिक हाम्रो होल इन्डस्ट्रीमा नै, होइन? मैले त्यस्तो आफ्नो 10-15+ इयर्सको डेकेडमा कहिले पनि सोचेको थिएन, देखेको थिएन कि। अनि एज I was playing, त्यो चाहिँ वाज इन्क्रेडिबल। अनि people got very surprised, shocked, ए यस्तो पनि गर्न सक्छ, भनेर। अनि डिसेम्बरपछि अब things have been progressing very rapidly। अब even before like 2025 अर्लीमा चाहिँ के भएको थियो, के के कोडिङ गर्ने वा के इमेज जेनेरेसन गर्दा सानो सानो इस्युजहरू आउँथ्यो कि कम्पाइल हुँदैन थियो, के बिर्सिन्थ्यो, राम्रो थिएन। तर from there it became यो फङ्सन लेखिदेऊ, यो बनाइदेऊ भनेर एन्ड टु एन्ड बनाइदिन्थ्यो, होइन? अनि त्यो ऱ्यापिड सिफ्ट, अनि द इन्डस्ट्रीले चाहिँ अब्जर्भ गर्न थाल्यो क्या, ओहो, यस्तो पनि गर्न सकिन्छ, यस्तो पनि हुनसक्छ भनेर। अनि from then to now it is even मलाई पनि it's more about reskilling, understanding। अनि डिसेम्बरदेखि डिसेम्बरमा कस्तो गर्छ त, के के गर्न मिल्छ त, अब ल मैले पहिला यस्तो गर्नु सक्दैन थियो, अब यो गर्न सक्छ, अब नयाँ कुरा ट्राई गर, नयाँ कुरा गर भनौँ न, गर्न सक्छ, सक्दैन। So it is about like for me and for the industry to understand the capability shift। अनि I think अब चाहिँ the industry has अलिकति स्टेबलाइज, हेज एन अन्डरस्ट्यान्डिङ कि ए कोडिङ चाहिँ it's almost a solved problem। From let's say 10% एआईले code गर्ने वान इयर अगो टु अहिले अलमोस्ट 95% कोड गरिदिन्छ कि, होइन? That's a huge capability shift नि, जम्प नि, होइन? 10बाट 95% भनेको त इन्सेन हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो होल इन्डस्ट्रीमै म्यासिभली चेन्ज आउनेवाला छ। अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ लाइक अब्जर्भ गर्न खोजेको। अनि अब मान्छेले भन्छ कि अब डिसेम्बर टाइम त हलिडे टाइम हो नि त वेस्टमा। अनि त्यसपछि अब म हलिडे टाइममा यस्तो बसेर कति मान्छेले चाहिँ के के गर्दो रहेछ भनेर ट्राई गर्दाखेरि त यस्तो पनि गर्छ, यस्तो पनि गर्छ भनेर it was shock to the system भने जस्तै it was shock to lot of हाम्रो इन्डस्ट्री। अनि it's mostly understanding that।
Just यो अभियसली रिजनिङ होइन, तर अब चाहिँ लार्ज ल्याङ्ग्वेज मोडलले चाहिँ या कुनै पनि मोडलले चाहिँ हाम्रो कुराहरू थोरै इनपुटमा पनि धेरै बुझ्न थाले जस्तो कि है, कि थोरै कुरा हामीलाई ऊ भन्छ नि, क भन्यो भने ख ख क बुझ्ने टाइपको भयो कि है?
सो अब यसमा चाहिँ let's understand कसरी काम गर्छ भनेर, होइन? एलएलएम भनेको एकदमै फन्डामेन्टल रूपमा चाहिँ नेक्स्ट टोकन प्रिडिक्सन भन्छ कि। भन्नाले मैले एउटा के लेखेँ भने उसले नेक्स्ट वर्ड प्रिडिक्ट गर्ने जस्तो हो कि, अनि एकदम सिम्पल भाषामा। अनि त्यो त्यस्तो पनि गर्छ भनेर मान्छेले people didn't, I mean, think कि नेक्स्ट टोकन प्रिडिक्सन यस्तो खतरा केपेबिलिटी हुन्छ भनेर। So that was the landmark के पेपर निकालेको थियो एउटा, "Attention is all you need" भन्ने। त्यसमा चाहिँ निकालेको थियो। अनि एलएलएमले चाहिँ यो नेक्स्ट टोकन प्रिडिक्सनबाट धेरै केपेबिलिटी निकाल्न सक्यो। तर एलएलएम पछि के आयो? रिजनिङ भन्ने आयो, होइन? जहाँ चाहिँ मान्छेले सोचे जस्तै, ले चाहिँ अनुप मलाई यो पानी देऊ न भन्दाखेरि चाहिँ ए पानी त्यहाँ छ, ए पानी कस्तो छ, पानी सफा छ कि छैन। सो एक लेभलमा हामीले पनि सोध्छौँ नि त, लाइक हाम्रो काममा अफिसमा पनि काम गर्दाखेरि ले चाहिँ एउटा डिजाइन बनाउनु पऱ्यो भने डिजाइनरले ए डिजाइन कस्तो हुनुपर्छ, डिजाइन कुन चाहिँ डिजाइन युज गरौँ, डिजाइनको फाइल कहाँ छ, सो एक किसिमको सोचाइ हो नि त। सो एलएलएममा पनि त्यो केपेबिलिटी आयो जहाँ चाहिँ स्टेप्स उनीहरूले रिजन गर्न थाल्यो। अनि अलिकति अनि अलिक टाइम लिन्छ, तर प्रपर त्यो के भन्छ, रिजल्ट आउनु थाल्यो क्या, मान्छेले काम गरिरहेको छ। अनि यो भनेको reasoning for only one agent, one model भनौँ न। अब कुनै पनि ठुलो काम गर्नु पऱ्यो भने चाहिँ रिजनिङ अक्रस मल्टिपल मान्छेहरू, लाइक चाहिँ यो पडकास्टै रिलिज गर्नु पऱ्यो भने अब क्यामरा, होइन, अडियो, मान्छे, अब सेटअप, मल्टिपल मान्छेको मल्टिपल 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 काम हुन्छ नि त। सो उनीहरू, सो एजेन्ट स्पन अप भएर उनीहरूले आफ्नो काम स्टेप्स गरेर एकअर्कासँग कम्बाइन गर्ने। सो रिजनिङ प्लस अब मल्टिपल एजेन्ट्सको रिजनिङ पनि आइरहेछ, होइन? सो
एजेन्टिक भयो, रिजनिङ पछि एजेन्टिक भयो।
So it's incremental। So एजेन्टिकको पनि रिजनिङ चाहिँ छ, तर अघि भने जस्तै
भयो नि त, जस्तो रिजनिङ गरेर अब चार पाँचवटा स्टेपहरू आइडेन्टिफाई गर्न थालिसकेपछि त हरेक स्टेप एउटा नयाँ एजेन्टलाई दियो भने त, होइन, काम गर्ने स्पेसिफिक एजेन्ट भयो।
त्यो पनि गर्न पायो, तर हरेक एजेन्टको पनि आफ्नो रिजनिङ भयो, होइन? सो यसमा अब इन्क्रिमेन्टल नै हो सबै कुरा। अब जस्ट लाइक कम्पाइलिङ हाम्रो पहिलाको नलेजबाट नयाँ नलेज, नयाँ नलेज, एभ्री डे नयाँ नयाँ के आइरहेछ। अब अस्ति भर्खरै अब एजेन्टिक रेभोल्युसन, अब एन्थ्रोपिकले क्लडमै बिल्ट इन फिचरै दियो, मार्केटिङ एजेन्ट्सहरू निकाल्न मिल्ने, होइन, उनीहरूलाई मोडिफाई गर्न मिल्ने। सो एभ्री डे के न के आयो, नयाँ नयाँ कुरा आइरहेछ। तर as we progress, the ceiling is getting much higher and higher. जुन हामीले ए यस्तो पनि पोसिबल छ भन्दा पनि नयाँ नयाँ केपेबिलिटी, अस्ति भर्खरै अब क्लडमा पनि माइथस भन्ने नयाँ आएको छ, होइन, न्यू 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 मोडल जसले चाहिँ अब यस्तो पावरफुल छ भनेर क्लेम गरेको छ। उनीहरूले पब्लिक रिलिज गर्नु नै उनले गरेन।
चारवटा ब्याङ्कको सिइओ आएर अनि के मिटिङ भयो अरे हुन्छ नि, सिटी ग्रुप, अनि they figured out some loopholes, 27-28 वर्ष पुरानो लुप होल्स आइडेन्टिफाई गरेर त्यसलाई त्यस्तो त्यस्तो न्युजहरू आइरहेको थियो।
सो उनीहरूले के गर्यो भन्दा I think 40वटा डिफ्रेन्ट अर्गनाइजेसन, 40+ होला अर्गनाइजेसन्सहरूसँग लाई पहिला दियो। अनि because यो निकालेपछि पब्लिकलाई दियो भने लाइक एकदमै क्याटास्ट्रोफिक नै इस्यु प्रब्लम आउँछ, जहाँ चाहिँ अब क्रिटिकल क्रिटिकल सफ्टवेयरमा बग भेट्यो, अनि त्यो युज के भन्छ, मान्छेले यो मोडल युज गरेर के भन्छ, if they can issue आएर अब के फाइदा उठाउन सक्यो भने फाइदा उठाउँछ भनेर चाहिँ। सो पहिला सुरु चाहिँ क्लोज सबैले दियो, अनि उनीहरूले ट्राई गर, आफ्नो बग फिक्स गर, प्याच गर, अनि पछि बल्ल के भन्छ पब्लिकलाई दिने भन्ने कुरा छ। सो अनि this was not, we couldn't think about this, होइन, like maybe a year or two back. यति सर्ट पिरियड अफ टाइममा यति फास्ट प्रोग्रेस हुने चाहिँ इन्सेन नै हो।
अनि यो ठ्याक्क जस्तो तिमीले कोडिङको इक्जाम्पलबाट दियो होइन, यो कन्टेन्टमा पनि यस्तै नै भइरहेछ। अब coming from content production agency होइन, त्यो टेक्स्ट आयो, त्यसपछि डिजाइन्स आयो होइन, त्यसपछि डिजाइनमा कन्टिन्युटी आइरहेको छ, त्यसपछि भिडियो आयो, त्यसपछि के के हो के के हो कि अब टु सम एक्सटेन्ट कि अब वान एङ्गल हुन सक्यो ला, मैले अहिले गरेर आएको कामहरू एज अ बिजनेस मैले जे जे पनि क्रिएट गरेर आएको छु सबै अटोमेट हुने हो कि डिफ्रेन्ट एङ्गल छ। अब म एज अ बिजनेस नै यो टुल युज गरेर मैले आफ्नो कुन कुन न्यू फिचर्स के अरे सर्भिसहरू इन्ट्रोड्युस गर्न सक्छु भन्नेवाला दुइटा एङ्गल हुन पाएँ होइन। सो या कोडमा जस्तै कन्टेन्ट साइडमा पनि यो।
अनि प्लस मोस्ट इम्पोर्टेन्ट चाहिँ के सस्तो भइरहेछ कि। अनि जब जब रिलिज भएको थियो अलिकति एक्सपेन्सिभ थियो, लाइक फ्यु मान्छेलाई मात्रै थाहा थियो होइन। अब चाहिँ अब मेटाले नै वाट्सएपमा हालिरहेछ, फेसबुकमा हालिरहेछ, रिसेन्टली नयाँ मोडल निकालेको छ। सो कम्पिटिसन राम्रो राम्रो भएर त्यसले गर्दाखेरि चाहिँ it's getting much cheaper to generate text.
अब यो is it a product कि is it a feature भन्ने एङ्गल पनि भयो कि है। जस्तै फर इक्जाम्पल अब एभ्री एपको एआई रिजनिङ छ, एभ्री एपको अब हरेक गाडीमा एआई इन्टिग्रेट होला भोलिको दिनमा भनिसकेपछि एज अ होल प्रोडक्ट हो कि as a feature into multiple products भन्नेवाला angle?
फिचरमा त म त यसलाई फाउन्डेसनलै भन्छु होइन। जसरी कुनै पनि अपरेटिङ सिस्टममा लेट्स चाहिँ अब सेल भन्ने, अब टेक्निकल टर्ममा यसले चाहिँ प्रोग्रामिङ यो फन्डामेन्टल हो नि त, लाइक एउटा कुनै पनि सिस्टममा। सो एलएलएम पनि म चाहिँ फन्डामेन्टलै भन्छु होइन। पछि गएर चाहिँ रिजनिङ अर इभन यो आर्टिफिसियल इन्टेलिजेन्स केपेबिलिटी चाहिँ फिचरै हुनेवाला छ क्या। पछि गएर फोनमादेखि लिएर स्मार्टफोन, स्मार्ट डिभाइसेस चारैतिर आउँछ जस्तो लाग्छ मलाई। अनि विथ यो ओपन वेट मोडल्सहरू, ओपन सोर्स मोडल्सहरू, जहाँ चाहिँ it's getting much cheaper and much faster अनि मच अनि प्लस अब यो फाउन्डेसनल मोडल्ससँग कम्पिट गर्ने नै लेभलमा आइरहेछ। I think they like lot of बेन्चमार्क्सहरू छ जहाँ चाहिँ they say okay कोडिङमा कस्तो छ, लाइक इङ्ग्लिस टेस्टमा कस्तो छ, अर म्याथ्स टेस्टमा कस्तो छ होइन। So as we progress, I feel like it's gonna get much cheaper, economically viable, अनि एभ्री सिस्टममा आउँछ जस्तो लाग्छ मलाई। जस्तो मात्रै लाग्दैन, आउँछ नै हो होइन। Because like अब रिसेन्टली गुगलले पनि गेमा निकालेको छ होइन, जहाँ चाहिँ the whole
यो राम्रो एङ्गल तिमीले लिएर आयो ओपन सोर्सवाला होइन। ओपन सोर्सलाई एउटा मेबी why open source, अनि अहिले यो गेमालाई नै जोडेर एउटा अलिकति डेप्थमा जाऊँ न त।
सो के भयो थियो भन्दाखेरि अब जब जस्तै ओपन एआई लाइक यो गुगलले टन्नै पहिल्यैदेखि इन्भेस्ट गरे हो नि त आर्टिफिसियल इन्टेलिजेन्समा। अनि उनीहरूको थेसिस के थियो भन्दाखेरि चाहिँ the reason we are not able to like यो लिप लिन नसक्यो भने कम्प्युट हो, because it takes a lot of computing energy, like टन्नै टन्नै जिपियु चाहियो, टन्नै ट्रेनिङ गर्नु पऱ्यो, अनि it is expensive, like millions and millions, hundreds of millions of डलर्समा you gotta spend भन्ने त्यो थेसिस थियो। त्यही कारणले अब यो कम्पनीहरू पनि त्यति त्यो भ्यालुएसनमा गएको हो होइन। अब अनि लाइक त्यो टाइममा The pioneering computing device भनेको एनभिडियाको चिप्सहरू थियो, अनि which is US made. अनि अब आरएनडी पनि युएसमा भएको छ, चिप्स पनि युएसमा म्यानुफ्याक्चर भएको छ। अनि त्यो के भन्छ, विल पनि अब सिलिकन भ्यालीबाटै पुस भएकोले चाहिँ the whole thesis त्यो टाइममा गयो भने चाहिँ हामी बाहेक कसैले गर्न सक्दैनौँ, होइन? अब I think एउटा स्याम अल्टम्यानको इन्टरभ्यू पनि छ क्या, जहाँ चाहिँ इन्डियामा
Don't build.
तिमीहरूलाई कम्पिटै गर्न सक्दैन भनेर एउटा त्यो लाइक त्यो इन्टरभ्यूमा ठुलो भएको थियो। अनि त्यो टाइममा if you think about it, probably true पनि थियो होला कि, because टन्नै पैसा चाहिन्छ नि त। अनि सो त्यो चाहिँ नेरेटिभ थियो। अनि नेरेटिभ सिफ्ट है। अनि त्यसपछि सडनली अब चाइनाले पनि I think they got into the AI bandwagon अलिकति लेट, तर what they realize is कि अमेरिकनहरूले हामीलाई यो चिप्सहरूको इम्बार्गो गरेर छ, we don't have the latest and the greatest chips. अब आरएनडी पनि we're just getting started. So हाम्रो के भन्छ, ग्लोबल यो स्पेसमा कम्पिट गर्ने भनेको चाहिँ let's open source it, अनि सबै मोडल्सहरू चाहिँ बनाऊँ, संसारलाई दिदिउँ। So that was their strategy. अनि किन पनि गऱ्यो भन्दाखेरि चाहिँ they really believe कि globally they will not be able to commercially sell their AI, यो क्लोज सोर्स एआई मोडल्सहरू क्या।
तर फेसबुकले यिनीहरूभन्दा अगाडि नै ओपन सोर्स गरे होइन लामा?
होइन, गराएको थियो, तर it was not at that capability.
ए।
होइन, गराएको थियो, अब अलिअलि काम गर्थ्यो, बट लाइक कन्भर्सेसनमा आउँदै आउँदैन थियो कि फेसबुकको मोडल्सहरू। ठिकै छ, गऱ्यो, I think राम्रो काम गराएछ भनेर लाइक जुकरबर्गलाई धेरै राम्रो, I think they really praised him. तर त्यसपछि खासै धेरै प्रोग्रेस भएन। The progression was mostly from the यो फ्रन्टियर एआई ल्याब्स, होइन, ओपन एआई। त्यसपछि I think त्यस बेला गुगलबाट पनि अलिअलि भइरहेको थियो। अनि तर the big competition happen when चाइनाले निकाल्न थाल्यो क्या, होइन? जिपुबाट ZAI, क्वेन, अलिबाबाको, त्यसपछि अहिले मिनिम्याक्स भन्ने छ, अब भिडियो अडियोहरूमा चाहिँ सिडान्स भन्ने छ, होइन? They really push the frontier forward. अनि कम्पिटिसन, अनि इभन अहिले पनि अब हाम्रो प्रोजेक्टहरूमा it's at the par के, स्पेसली सानसानो कामहरूलाई अब इमेज जेनेरेसन गर्नु पऱ्यो कि अब हामी चाहिँ फ्लक्स भन्ने युज गर्छौँ, अरू पनि छ, I don't remember the top of my head, तर मोस्टली ओपन सोर्स नै हो, होइन?
कुन चाहिँ?
Because close source चाहिँ अब I think again this is changing, because job Sora release भएको थियो, it was quite expensive to generate भिडियोजहरू। अहिले अब हामीले नै टेस्ट गर्दाखेरि भिडियो जेनेरेसन, सानो सानो भिडियो जेनेरेसन लेस देन $1मा भइरहेछ क्या।
ए, अनलाइन इन्फ्रेन्सिङ नै।
अनलाइन नै इन्फ्लुएन्स गरेर आउँछ। अब त्यो टाइममा भिडियो जेनेरेसन ओहो एक्सपेन्सिभ हुन्छ यार भनेर त्यो माइन्डसेट थियो। अब चाहिँ पोसिबल छ नि त। Definitely there is like a level, होइन? If you need very expensive, expensive छ, तर आउट अफ रिच चाहिँ छैन। पहिला चाहिँ आउट अफ रिच नै फिल हुन्थ्यो। हेन्स the economically पनि it's getting lower and lower. अनि मार्केट कम्पिटिसन ओपन सोर्सले अब जस्तै अघिको रिजनिङको कुरा गरौँ न, जब रिजनिङ आएको थियो, जब जिपिटीले O1 reasoning निकालेको थियो, it was huge के, मार्केटमा एउटा तहल्कै मचाएको थियो कि वा यस्तो पनि खतरा हुन्छ भनेर। अनि इट पहिलाको भन्दा it was much better in terms of answering, in terms of के भन्छ आउटपुट, होइन? तर जब डिपसिकले R1 निकाल्यो उनीहरूको रिजनिङ मोडल, तब चाहिँ अब प्लस ओपन सोर्स भएको थियो, होइन? तब अलमोस्ट एभ्री अदर कम्पनीजले चाहिँ ओ कोड पनि हेर्न पायो, पोसिबल छ देख्यो, अनि like immediately 1 week 2 विक्समा they implemented in their own मोडल्सहरू, होइन? सो यसको एडभान्स I think यो चाइनाको स्ट्राटेजी उनीहरूको आफ्नै पावर प्ले स्ट्राटेजी हो, तर संसारलाई चाहिँ धेरै फाइदा भएको छ।
अनि you also talk about यो यही कन्टेक्समा चाहिँ क्लासेस अफ मोडल्स भन्छौ नि तिमी, होइन? ओपन सोर्सलाई चाहिँ तल राख्छौ, सबभन्दा टपमा चाहिँ।
सो क्लासेस चाहिँ अब यो चाहिँ अलिकति अनफर्चुनेट हो अहिलेको स्टेजमा। I think things are gonna get much better. अब पहिला जस्तो कि जब मोबाइल फोन आएको थियो, मोबाइल फोनको एक्सेस भनेको एकदम लिमिटेड मान्छेहरूसँग मात्रै थियो नि त। अरू इभन सिपी अब ल्यापटप्स कम्प्युटर आएपछि अहिले पो मेन स्ट्रिम भएर फालाफाल छ। त्यो टाइममा त भेरी एक्सपेन्सिभ, होइन? Not everyone could afford it. अहिले पनि सेम, स्पेसली एकदमै अर्ली स्टेज भएकोले वाट्स ह्यापनिङ is मोडल्सहरू पनि डिफ्रेन्ट क्लासेसमा छ क्या। The highest level of classes जहाँ चाहिँ reasoning is very strong, inference एकदम पावरफुल, होइन? त्यो चाहिँ still control by the frontier मोडल्सहरू जुन चाहिँ पब्लिकलाई अभाइलेबल छैन। अनि what they use this is for आफ्नो सिस्टम, आफ्नै कम्पनी अरू आफ्नो सिस्टमलाई बेटर बनाउने।
Because ultimately अब यो मोडल्स यो सबै इन्फ्लुएन्स यो फ्रन्टियर ल्याबको भनेको इन्टेलिजेन्स कसले क्याप्चर गर्छ त होल वर्ल्डमा? अनि जसरी पहिला इन्डस्ट्रियल रेभोल्युसनमा ब्रिटेनले क्याप्चर गर्यो नि त, even if they did not create everything, they were the one who leverage the technology. अहिले चाहिँ who controls it? China or which frontier model? अब त्यसमा इकोनोमिक इन्सेन्टिभ पनि छ। त्यही कारणले they are using those models to make their systems better. Research होला, आरएनडी होला, टुलिङ होला, what ever be it, होइन? त्यो चाहिँ पब्लिकली एक्सेसिबल छैन, तर eventually they're gonna release it, because even every ट्विटहरूमा मान्छेहरूले के भन्छ, I mean like फाउन्डर्सहरूले, "Oh, you be surprised what we have in store," होइन? "You be surprised what's coming out." So that is अलिकति रिजर्भड। अब सेकेन्ड टियर म कस्तो भन्छु भन्दाखेरि यो चाहिँ टप फ्रन्टियर ल्याब्स, जुन अब जेमिनाई, के भन्छ, एन्थ्रोपिक, ओपन एआई, जस्तै अहिले GPT 4.5.4, अब ओपस 4.6, होइन?
जुन हामीले पैसा तिरेर
पैसा तिर्ने। अनि यसलाई किन म क्लास सिस्टम अलिकति किन अलिकति डिफ्रेन्ट क्लासमा हाल्छु भन्दाखेरि चाहिँ मच बेटर बट एक्सपेन्सिभ। अब तिनीहरू एक्सेस गर्न फ्री त छ, तर अलिक राम्रोसँग गर्नु पऱ्यो भने you gotta pay. अनि मिनिमम नै अब it starts from, let's say, $20 per month, it goes to $200 per month, होइन? अनि झनै एपिआई एक्सेस गर्नु पऱ्यो भने त $1,000 per month plus. So someone who's at the leading edge यो काममा, they have to be using the frontier models, होइन? अब म पनि अब आफ्नो कामहरूमा I try to use it because you can see a clear difference between this and the other models, होइन? अनि अर्को थर्ड मोडल, थर्ड अब क्लास क्याटेगोरी भनौँ न, is open weight, जुन चाहिँ is getting better every single day, every single week. नयाँ नयाँ इनोभेसन आइरहेछ। कति बेन्चमार्कमा they're getting there, कतै चाहिँ टप पनि गरिरहेछ, कतै चाहिँ अब they're like on par with the frontier models, but still फ्रीमा आफ्नो लोकली होस्ट गर्ने, होइन? अरूले चाहिँ सस्तोमा पाउँछ। अनि कुनै कुनै युज केसमा अब we also use a lot of open weight मोडल्सहरू, तर छिटो काम गर्नु पऱ्यो भने we still use the frontier models क्या।
तर यो तिमीले अघि अनफर्चुनेट भन्यो त फर्चुनेट होइन र, जहाँ चाहिँ एभ्रिबडी can के अरे get a taste of AI at the stage they are in?
So मैले होइन, अनफर्चुनेट चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यो ओपन वेट मोडल्सले चाहिँ डिसेन्ट्रलाइज चाहिँ गराएछ, सबैलाई इम्पावर चाहिँ गराएछ, have access, होइन? तर still they don't have the capability of the top models नि त। तिमीले अनि त्यो केपेबिलिटी त्यो अलिकति चाखेपछि चाहिँ you'd know कि oh, there's a clear difference. अनि किन अलिकति different class is because when I'm so used to open weight models, अनि सडनली अर्को युज गर्न थालेपछि यो ड्याम, स्पिडमा, रिजनिङमा, धेरै कुरामा चाहिँ डिफ्रेन्स देख्छौँ। अनि तर यसले चाहिँ डेमोक्रेटाइज चाहिँ गरेको छ, होइन? वेयर एक्सेसै नहुनुभन्दा पनि एक्सेस चाहिँ पाइरहेछ कि है।
हामी एज अ नेपाल, होइन, जस्तै फर इक्जाम्पल भनौँ न, महिनाको $20 भनेको अलमोस्ट 2200 2500 हो, होइन? Which is It is not cheap for एउटा एभरेज नेपाली, होइन?
2600।
लास्ट टाइम महँगै हो इनफ्याक्ट, होइन? सो त्यो कन्टेक्समा हामीले हाम्रो एक्जिस्टिङ बिजनेस, let's चाहिँ we are not working कुनै एउटा टेकको एजमा and we just want to bring more efficiency, हामीलाई हाम्रै बिजनेसमा मोर एफिसियन्सी लिएर आउनु छ भने त यो ओपन सोर्स त एउटा वरदानै हो जस्तो कि एउटा।
ठुलो वरदान हो नि। अनि मैले यो बारेमा एउटा आर्टिकल पनि लेखेको थिएँ, होइन, why Nepal should give each and every citizen free AI access, because जति भने पनि it's also about exposure and also about access to this technology, होइन? जति जति चाँडो you can understand and know this technology and know how to use it, त्यति कम्पाउन्डिङ इफेक्ट हुन्छ क्या। हेन्स अब you can definitely go and access it. अब डेभलपर्सहरूसँग कुरा गर्ने, अरू इभन मान्छेहरू, अब कति मान्छेसँग कुरा गर्दाखेरि च्याट जिपिटीको युज गरेर हुन्छौँ, अरू इभन यो open weight free models use गरेर हुन्छौँ। तर it's not, people are not still aware yet, होइन? अनि यो चाहिँ हाम्रो गभर्मेन्टले नै अब एउटा रेडिकल स्ट्यान्स लिएर इन अ सेन्स कि ल हामी एआई एक्सेस दिन्छौँ सबैलाई, सबै स्कुलको स्टुडेन्ट्सहरूलाई पनि एक्सेस दिन्छौँ भने चाहिँ this open weight models are like वरदानै हो कि।
हामीले ऊ पनि बुझाउन नसकेर होला कि यसको झट्टै फाइदा छ है, यसलाई इम्प्लिमेन्ट गरेर फाइदा एफिसियन्सी लिएर आउनको लागि चाहिँ खासै कुर्नु पर्दैन भन्नेवाला कुरा चाहिँ हामीले प्रुभ गर्न सक्यो पनि जस्तो लाग्छ।
त्यो पनि हो, तर अर्को लेभलमा it's still early in a sense कि यो मोडलको क्यापेबिलिटी यो बेटर हुँदै गइरहेछ। लास्ट वान इयरमा त एकदमै जम्प लिएको हो। अब you really need to be at the forefront to understand, ल ल यस्तो खतरा भयो, you just use it भन्ने त्यो फरसाइट हुने पनि।
But do you need to be at a forefront to make most out of AI?
No, what I mean, अघि मैले के भनेको भन्दाखेरि चाहिँ यो क्यापेबिलिटी सिफ्ट भर्खरै भएको हो, होइन? यसले कसरी फाइदा गर्छ कुनै पनि बिजनेसमा भनेर it's still work in progress, learning in progress, होइन? अनि अहिले नै दियो भने पिपल can like चाँडै नै they can understand कि to use in their business, to use in day to day, होइन? अब जस्तै अब रिसेन्टली एउटा ओपन क्ल भन्ने आएको छ नि, जहाँ चाहिँ it's an AI assistant, जसले चाहिँ people are using it to do anything and everything, होइन? एउटा राम्रो इक्जाम्पल के, इन्ट्रेस्टिङ इक्जाम्पल के थियो भन्दाखेरि ओपन क्ललाई अब म सुतिरहेको अनि पछि क्यामरा युज गरेर मेरो सुत्ने मोनिटर गरिरहेको थिएँ कि। सो भेनेभर म हल्लियो वा के गर्यो भने चाहिँ Open Claw wakes up and says कि ए, बाई the way, gym उठ्यो, जिम हल्लियो, जिम यति सुत्यो भनेर, होइन? So people are using it in the most I mean interesting वेजहरू। So एकदम अर्ली छ अनि we can use. अनि I think एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि चाहिँ यो technology can be is gonna be everywhere in the future। नेपालले अहिले नै टेस्ट लिन सक्यो भने will be at the forefront।
अब गभर्मेन्टले नगरे पनि त I think regular कम्पनीजहरूले आफ्नो एउटा सिस्टममा इन्भेस्ट गरेर 3-4 लाखको इन्भेस्टमेन्टमा I think this is something that can be done कि, होइन? 1-2 लाखको system and then maybe somebody to के अरे install it for you and then start leveraging it in your existing business.
100%, 100%। अब जस्तै अब अघि 4-5 लाख, whatever the amount.
Maybe not even 4-5 lakh के है।
2 लाख पनि पर्दैन होला क्या। तर अब यो ओपन वेट मोडल्सहरू नआएको भए चाहिँ it would have cost like tens of lakhs, होइन, कस्ट यो मोडल्सहरू चलाउने। अनि यो ओपन वेट चाहिँ अब आफै होस्ट गर्यो, प्लस अब यो सर्भरको रिक्वायरमेन्ट कम कम भइरहेछ इन टर्म्स अफ पहिला चाहिँ ठुल्ठुलो जिपियु चाहिन्थ्यो, अब चाहिँ सानो जिपियूमा पनि चल्छ। So it's getting better, it's getting better. We just need to learn to use it। अनि कहाँ युज गर्ने, के युज गर्ने भनेको चाहिँ एक्सपेरिमेन्ट गरेर थाहा हुन्छ।
त्यो चाहिँ मेबी आफूलाई नै आफ्नै कम्पनीलाई ब्याक ट्र्याक गरेर कहाँ कहाँ प्रब्लम भइरहेको छ, कहाँ कहाँ बोटलनेक भइरहेको छ भनेर आइडेन्टिफाई गर्दै त्यहाँ एआई युज गर्नु मिल्छ मिल्दैन, त्यहाँ एआई युज गर्नु मिल्छ मिल्दैन भनेर क्वेसन्सबाट नि स्टार्ट हुनसक्छ होला।
अब I think पछि फ्युचरमा चाहिँ what I इन्भिजन is कि every employee is gonna have their own AI agent, होइन, in their phone, in their machine, जसले चाहिँ सानसानो काम चाहिँ they're gonna do it for
And के अरे, do you think you have to take the accountability of your agent?
होइन।
Because you take your accountability of yourself in the office, होइन? But you have coming along with your agent.
अनि एकदम इन्ट्रेस्टिङ कि अब जस्तै हिजो म हिजो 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 कि अस्ति मात्रै एउटा सानो आफ्नो पर्सनल प्रोजेक्ट गरेर थिएँ। अनि त्यसपछि अनि म कोड लाइक यसो म एक्सपेरिमेन्ट गरेर थिएँ। अनि त्यसपछि त्यो एजेन्टले डिलिट हानिदियो कि, मेरो डेटाबेस डिलिट हानिदियो कि।
लो।
अनि के भन्छ भन्दाखेरि चाहिँ, "Sorry, I deleted, I should not have," होइन, अब "I will not make this mistake" भन्छ बा, होइन? Thankfully it was a simple project, सानो प्रोजेक्ट, it didn't matter। तर त्यो पनि भन्छ क्या, लाइक मैले गरेँ, मिस्टेक गरेँ, तर यसको लागि चाहिँ गार्ड रेल्स बनाउनुपर्छ। अनि त्यो गरेपछि मैले के भने भन्दाखेरि चाहिँ अबदेखि चाहिँ डिलिट चाहिँ कहिले पनि नगर, होइन? डिलिट गर्न आएर चाहिँ मलाई सोध। सो यस्तो गार्ड रेल बनाउने चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
सो कुनै पनि एक्जिस्टिङ रनिङ बिजनेस छ र they wanna integrate AI, maybe they have to start with guard rails कि है?
100%। जस्तै अब सोसियल मिडियाकै भनौँ न, सोसियल मिडियामा if you have an agent, अहिले सोसियल मिडियामा मान्छेले अब कपी पनि बनाऊ, इमेज पनि आफै हेर, कन्टेन्ट लाइक यो इलिस्ट्रेसन, ग्राफिक पनि आफै बनाऊ, होइन? एआई एजेन्टले चाहिँ मेबी एकैचोटि 100वटा बनाइन्छ, अनि you pick, अनि पोस्ट गर भन्ने। अनि जब पोस्ट गर्न अगाडि चाहिँ तिमीलाई एउटा वाट्सएप मेसेज आउँछ होला, ए बाई the मैले पोस्ट गर्न लागेको छु है भने, ओके भनेपछि अनि as you feel comfortable then त्यसलाई चाहिँ अटोमेट गर्न सक्यो, होइन? सो यस्तो गार्ड रेल चाहिँ एभ्री बिजनेस, एभ्री अब रोल, एभ्री टास्कमा will be different, होइन?
हुन त I think अब Anybody who is anywhere in their career right now, they can leverage AI, होइन भन्ने त्यो कन्भर्सेसनको एङ्गलबाट सुरु गर्न पाइयो। एआई लेभरेज एउटा टेक्निकल मान्छेलाई भनेर कन्भर्सेसन सुरु गर्न पाइयो। एआई टेक्नोलोजी एउटा नन टेक्निकल मान्छेलाई भनेर सुरु गर्न पाइयो, होइन? So I am particularly interested यो non tech founders, non tech अन्टरप्रिनर्सहरूको लागि चाहिँ एआईलाई चाहिँ कसरी लेभरेज गर्ने भनेर, होइन? एउटा मेरो यो एउटा क्वेसन इस्टाब्लिस गरेँ मैले। यसमा चाहिँ अझै एउटा कन्टेक्स्ट इस्टाब्लिस गर्छु। अहिले I think हरेक मान्छेको युट्युब फिडमा चाहिँ एउटा एड आयो होला कि 99% of the people are using AI just like they are using Google, take this course to be a undefeatable in 30 days भनेर, होइन? त्यो कोर्सको गएर हेऱ्यो भने basically what they are doing is that teaching त्यो एआई टुल्सहरूको, च्याट जिपिटी कसरी चलाउने, नोटबुक एलएम कसरी चलाउने, इलेभेन ल्याब्स कसरी चलाउने, या भनौँ न बेसिकली 10-15वटा हरेक कामको लागि, राइटिङको लागि, रिडिङको लागि, के अरे समराइजेसनको लागि, हरेकको लागि एआई टुल्सहरू छ। अनि त्यो टुल्स चलाउन सिकाइरहेको छ कि। अब where I'm coming from is आजको दिनमा एउटा नन टेक्निकल अन्टरप्रिनरले एआई सिक्ने या एआई इनेबल हुने भनेको चाहिँ यस्तै एआई टुल्स चलाउन सिक्नु हो।
ओके, यसमा पनि क्याटेगोरी हुन्छ, होइन? जस्तै एकदमै you wanna live on the edges भन्यो भने चाहिँ you need to be at the bleeding edge, जहाँ चाहिँ नयाँ नयाँ डेज के, नयाँ नयाँ दिनमा के नयाँ कुरा आइरहेछ त। अब every day, almost every other day नै के न के भइरहेछ क्या। आज भर्खर मैले न्युजमा हेरेको, के अरे यो अब यो जिएलएम भन्नेले नयाँ मोडल निकालेको छ।
कसले?
यो जिएलएम भन्ने छ कि यो जिपु, उनीहरूले नयाँ मोडल निकालेको छ फेरि 5.1 के भन्ने, होइन? अब ब्लिडिङ
मोडल्स, सो तिमीलाई टोके, मोडल्सहरूलाई लार्ज ल्याङ्ग्वेजको भर्जन भन्न पाइयो?
भर्जन भन्नु पायो।
ओके।
भर्जन भन्नु पायो।
न्यू भर्जन निकालेको छ।
न्यू भर्जन निकाल्नु भएको छ। अनि अझ अघि मैले किन ब्लिडिङ एज भनेको भन्दाखेरि चाहिँ अब यो नयाँ भर्जन निकाल्यो, नयाँ भर्जनले के के अनलक गर्छ त, के नयाँ कुरा हो भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, सो अन्डरस्ट्यान्डिङ भएर अनि आफ्नो बिजनेसमा अप्लाई गर्ने एउटा त्यो चाहिँ पाइनियर्सहरू भयो, होइन? अब अरू भनेको चाहिँ not everyone is a pioneer.
Not everybody have to be
Have to be a pioneer, होइन? उनीहरू अनि जस्तै अघि तिमीले इक्जाम्पल ल्याएको चाहिँ टुललै युज गरौँ न, नोटबुक एलएम युज गर्ने, नोटबुक एलएलएमले जस्तै मैले एउटा के टेक्स्ट थिएँ, उसले भिडियो पनि जेनेरेट गरिदिन्छ, उसले अडियो पनि जेनेरेट गरिदिन्छ, उसले मलाई एक्सप्लेन गरिदिन्छ। अब इलेभेन ल्याब्स युज गरेर के गर्न मिल्छ, त्यो अन्डरस्ट्यान्डिङ नै हो कि जसरी पहिला
टुल्स युज गरेर साथ कति साध्य कि हरेक तिमीले मोडल्स भने जस्तै हरेक दिन नयाँ टुल्स आइरहेको छ, कतिवटा टुल सिक्नु?
अब again it's a very new industry, होइन? अब नोटबुक एलएलएम आएको पनि कति नै भयो र। सो त्यो माइन्डसेटमा जाने चाहिँ इम्पोर्टेन्ट हो। टुल भन्दा पनि टुल आज एउटा होला, भोलि अर्को होला। अब माइक्रोसफ्ट अफिस सिकाए जस्तो भयो क्या। माइक्रोसफ्ट अफिस सिकेर you can write word डकुमेन्ट्सहरू अरू पावर पोइन्ट प्रेजेन्टेसन, तर प्रेजेन्टेसन बनाउनु मिल्दो रहेछ नि त, मेबी म्याकबुकमा भयो भने की नोटमा युज गर्छु होला। सिमिलरली यहाँ पनि केपेबिलिटी के हो त, जस्तै इलेभेन ल्याब्सले के गर्नु दिन्छ, च्याट जिपीले के गर्नु दिन्छ, त्यो अन्डरस्ट्यान्डिङ नै अहिले इम्पोर्टेन्ट छ क्या कुनै पनि बिजनेस ओनरलाई।
थाहा पाउनुको लागि थाहा पाउनु पऱ्यो कि है, मतलब त्यो एकदमै क्युरियस मान्छे, एकदमै जोसँग टाइम छ, फुर्सद छ, त्यस्तोको लागि चाहिँ राइट भयो।
त्यो चाहिँ I think that's we have passed that. अब क्युरियोसिटी मात्रै होइन कि अब it has to be a fundamental. जसरी कम्प्युटर कुनै पनि बिजनेस स्टार्ट गर्दा एउटा कम्प्युटर किनौँ न, ल्यापटप किनौँ न, किनभने अकाउन्टिङलाई काम गर्ला, अरू मेरो यो सोसियल मिडिया काम गर्ला, what ever, होइन? सिमिलरली एआई सिक्न पनि इम्पोर्टेन्ट भइसक्यो, किन भन्दाखेरि यसले तिम्रो बिजनेसमा इफिसियन्सी बढाउनेवाला छ। जुन जुन कुरा एक हप्ता लाग्थ्यो भने एआई प्रपरली युज गऱ्यो भने एक दिनमा हुन्छ।
तर अघि कि एआई सिक्नुपर्छ भन्ने कुरा चाहिँ कस्तो भेग भयो कि एआई सिक्नुपर्छ, के सिक्नुपर्छ मतलब?
त्यही त मैले त एआईलाई कसरी भन्नु, म कम्प्युटरको मैले हेरेको छु। Computer can be used for coding, can be used for graphic, can be used for a lot of stuff नि त, होइन? सिमिलरली एआईसँग पनि धेरै एङ्गल छ। तिमी एउटा खतरा ले चाहिँ स्टुडियो छ अरे, त्यहाँ एआई युज गरेर कसरी भिडियो जेनेरेट गर्ने, कसरी अडियो जेनेरेट गर्ने। तिमी एउटा के ब्रिक एन्ड मोर्टार सप छ अरे, त्यसमा एआई युज गरेर कसरी तिम्रो सोसियल मिडिया डिस्ट्रिब्युसन कसरी गर्ने, तिम्रो स्ट्राटेजी कसरी बनाउने, सो त्यसरी युज गर्न सक्यो। अब सोच्ने सोच्ने मात्र पनि होइन कि अब त एक्जिक्युट गर्ने पनि केपेबिलिटी आइसक्यो।
सो यस्तो तिमीले भनेको कुरालाई म रिफ्रेम गर्छु है त। सो के गर्ने भन्दाखेरि आफू कुनै एउटा बिजनेसमा छ भने त्यो बिजनेसको चाहिँ प्रोसेस म्यापिङ गर्ने, अनि कुन कुन प्रोसेसमा चाहिँ एआई गराएर एक घन्टामा लाग्ने काम 15 मिनटमा, एक दिनमा लाग्ने काम एक घन्टामा गर्छु भनेर हेर्ने, होइन?
सो अब यसमा पनि मल्टिपल लेयर्सहरू छ, होइन? अब जस्तै कुनै काम, कुनै मान्छेको कामलाई you can break it down. जस्तै मैले रिसेन्ट एउटा आर्टिकल पनि लेखाएको थिएँ यो ठ्याक्कै यो बारेमा, कसरी एआईको वर्ल्डमा how can you reorganize or rethink your कम्पनीको स्ट्रक्चर भनेर, होइन? एआईको काम तिमीले तिन तिन, like you can break it into three thing, three parts. एउटा भनेको चाहिँ फुल्ली एआईले काम गर्ने, फुल्ली अटोनोमस, होइन? सेकेन्ड भनेको चाहिँ एआईले काम गर्छ अनि तर तिमीले रिभ्यू गर्ने, होइन? थर्ड भनेको चाहिँ तिमीले अब you initiate. अब अलिकति इक्जाम्पल्सहरू ले चाहिँ एउटा सोसियल मिडिया म्यानेजरको काम रे, होइन? अरूले चाहिँ अब सोसियल मिडियाको इक्जाम्पल लिउँ, जहाँ चाहिँ फुल्ली अटोनोमस के गर्न सक्छ। अब लेट्स चाहिँ तिमीले कुनै एउटा पोस्ट छ भने आज पनि I think automate गर्न मिल्छ, तर एआईले चाहिँ सेड्युल गरेर सो लाइक सबै इमेजहरू लिएर लाइभ गरिदिन सक्छ, होइन?
अझ ऊ भनौँ न, फुल्ली अटोनोमसमा चाहिँ मेरो काम के अरे, सन्डे सन्डे हामी सुपर सन्डे भनेर पोस्ट गर्छौँ। सुपर सन्डेमा चाहिँ कुनै एउटा नयाँ अपडेट्सहरूलाई एउटा पोस्टर बनाएर सोसियल मिडियामा अपलोड गर्नु पऱ्यो।
त्यो पनि भयो। अनि अब यही कुरा होइन, जस्तै अब यो पोस्ट गर्ने अर तिमीले के भन्न सक्छौ, एभ्री सन्डे मेरो कम्पिटिटर्सहरू सबैको बारेमा यसो रिसर्च गर, तिनीहरूले के गरेर बुझ अनि मलाई रिपोर्ट पठाइदियो, होइन? पहिला यही काम गर्नुपर्ने भए एउटा मान्छे चाहिन्थ्यो, or even if you're tech enable तिमीले वर्कफ्लोहरू बनाउनु पर्थ्यो। अब चाहिँ you can just open your यो वाट्सएप अरूले चाहिँ यो कुनै यो एजेन्ट भन, बाई the way मेरो डिफ्रेन्ट कम्प्युटर्सलाई अनलाइज जस्ट वर्डिङ के नेपालीमा गर अनि मलाई सन्डे एउटा रिपोर्ट पठाइदियो भन्दाखेरि गरिदिन्छ कि, होइन? त्यो फुल्ली अटोनोमस भयो। सेकेन्ड भनेको चाहिँ काम गर्छ बट लास्टमा तिमीले रिभ्यू गर्नु पऱ्यो। अघि तिमीले एकदम गार्ड रेल्स बनाए जस्तै कहिलेकाहीँ नचाहिने कुरा पोस्ट गर्ला, अरू नचाहिने कुरा पब्लिकली पुस गर्ला, त्यसमा चाहिँ लास्ट फाइनल रिभ्यू चाहिँ ह्युमनले गरौँ, होइन? अनि थर्ड भनेको चाहिँ तिमीले you can work with AI. Like for example, मलाई एउटा इन्ट्रेस्टिङ आइडिया स्ट्राटेजी आइरहेछ, यो कम्पनीले यस्तो गरिरहेछ, हाम्रो कम्पनीमा कस्तो गर्ला भनेर you can just keep on brainstorming.
Brainstorming and simulation पनि।
अनि त्यो तिनवटा क्याटेगोरी त जस्ट एजेन्टको मात्रै भयो, होइन? अनि थर्ड भनेको अब चाहिँ यो सोच अनि गरिदियो, लाइक कम्प्लिटली गरिदियो। So it is getting to that level जहाँ चाहिँ कुनै पनि एटलिस्ट डिजिटल वर्ल्डमा field can be automated or semi automated by AI agents.
कस्तो क्रेजी के है, जस्तै
It's crazy.
Blue colour र व्हाइट कलरको कन्टेक्समा चाहिँ सिम्स लाइक सबभन्दा पहिला व्हाइट कलरकै जागिर अटोमेट हुनेवाला छ।
फेजेस हो, होइन? फेजेस हो। अब अहिले अब इकोनोमिकली अब वर्ल्ड वाइड नै त्यो जबहरू हेर्न थाल्यो भने it's getting massively impacted नि।
Do you ever imagine a time जहाँ चाहिँ एउटा electrician might be making more money than a digital worker, knowledge worker?
अनि अहिले नै भइरहेछ। अहिले स्पेसली के भन्छ, यो टन्नै एआई डेटा सेन्टर्स बन्दैछ नि युएसभरि अरू संसारभरि। They are earning so much money because there so much demand. अनि एन्थ्रोपिकले एउटा होल ग्राफै निकालेको थियो कि कुन कुन एरिया चाहिँ would be fully automated by AI, has been automated by and will be automated AI भनेपछि, अनि यो फिजिकल वर्कर्स प्लम्बिङहरू चाहिँ अहिले छैन, because अहिलेसम्म छैन। अब यो के अरे इलन मस्क अनि टन्नै चाइनाहरूले पनि रोबोटहरू निकाल्न खोजिरहेछ, but I think we still lil lil further away from there.
Coming back to यहीँ ओपन सोर्सको कुरामा होइन, अलिकति लोकल लेन्सको एङ्गलबाट हेरौँ न त। जस्तै फर इक्जाम्पल कसरी लेभरेज गर्न सकौँला, एउटा युज केसै बिल्ड गरौँ है त। We could do something like live. एउटा स्कुल छ, एउटा एजुकेसन इन्स्टिट्युसन छ जसले चाहिँ 1 to 10 चाहिँ पढाउँछ होइन, एसएलसी एसईईसम्म होइन। उनीहरूले कसरी युज गर्न सक्छ यो ओपन सोर्स के अरे मोडल?
अब यसमा completely from business point of view होइन, अब
Pure business point of view, किन भन्दा for them to accept that, integrate that, invest on that, एउटा आइडिया चाहिँ के सेल हुनु पऱ्यो भन्दाखेरि यो गरेर चाहिँ कि त मेरो रेभेन्यू बढ्छ कि त मेरो एक्सपेन्स घट्छ।
सो यसमा अब पहिला सुरु चाहिँ दुइटा एङ्गलमा हेरौँ। एउटा चाहिँ रिसर्चकै कुरा गरौँ न। अब अहिले पनि कुनै पनि स्कुल बनाउनु पऱ्यो वा लेट्स चाहिँ कुनै बिजनेस ओपन गर्नु पऱ्यो, अब यो इक्जाम्पल लिनु पऱ्यो भने त you need to have knowledge, होइन? मोस्ट अफ the school बनाउने भनेको त पास्ट प्रिन्सिपल्स टिचरले बनाउँछ because they have a lot of knowledge about that industry नि, होइन?
No, my question is, school already exist.
A.
How can they are making money, होइन?
okay.
तर they wanna integrate AI so that they can bring more efficiency or they can increase the revenue or they can decrease the sales के।
अब यसो यसमा
तिमीले टेक्निकल नभएर माइन्डसेटबाट प्ले गर्दा पनि हुन्छ, because तिमीलाई पनि त स्कुलको नलेज हुनु पऱ्यो नि त एकदमै स्पेसिफिक एन्सर दिनको लागि त।
अब I think अब एक दुईजना स्कुलमा एकदम रफली कुरा गर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ AI has to be fully integrated or has to be part of the whole system भनेर विचार गर्नु पऱ्यो, होइन? अनि अर्को भनेको चाहिँ जस्तै अहिले मार्केटिङ गर्ने वा सेल्स गर्ने वा डिस्ट्रिब्युसन गर्ने, is always someone doing it or that person is doing 10 different things, is never a top priority, होइन? म चाहिँ एकदम लोकलको कुरा हेरिरहेको छु। अब I think यो डिजिटल स्पेसमा एउटा सोसियल मिडिया म्यानेजर नै हाल्ने त आएको छ, तर that person is probably doing 10 different things. So यो मार्केटिङ अटोमेसन गर्ने, अब एउटा पोस्ट गर्नु पऱ्यो भने एक दिन लाग्छ होला अरू हाफ अ डे लाग्छ होला। अब एआई एजेन्ट्समा तपाईँको सबै स्कुलको फोटोजहरू छ, सबै इभेन्ट्सहरू बारेमा छ भने त्यो सबै immediately the AI agent can prepare for you नि त। बाई the way, यसबेला होलिडे भइरहेछ, यो हाम्रो इमेज हो, यो फोटो। अनि the marketing म्यानेजरले चाहिँ okay, done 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 गर्न सक्यो, होइन? सो एक लेभलमा त्यो अटोमेट भयो, जुन हप्तौँ लाग्थ्यो भने फ्यु डेजको काम भयो।
मार्केटिङ होइन,
मार्केटिङको, सोसियल मिडियाको एङ्गलमा। अब मार्केटिङको एङ्गलमा लेट्स चाहिँ तपाईँसँग एउटा एकदमै पावरफुल असिस्टेन्ट छ अरे, अब यसले प्रिन्सिपल वा टिचरसँग, जहाँ चाहिँ लोकली के भइरहेछ, अरूसँग ग्लोबली कस्तो कस्तो कोर्सेसहरू पढाइरहेछ, त्यो स्टुडेन्टले के पढिरहेछ, त्यो न्युज। अब त्यही कुरा गर्नु पऱ्यो भने अब कि पत्रकार पढ्नु पऱ्यो, पत्रिका पढ्नु पऱ्यो वा
बेसिकली तिमीले टिचरको रिसर्चलाई अटोमेट हानिदिरहेको छौ।
सबै कुरा। अनि त्यो चाहिँ एभ्री डे वा एभ्री विक एउटा न्युज लेटर आउन सक्यो सबै टिचरलाई, सबै प्रिन्सिपललाई। त्यो पनि एक किसिममा हप्तौँ लाग्ने काम।
यसलाई चाहिँ तिमीले ऊ भन्न पायो, एउटा अपस्किलिङतिर जोड्न पाइयो एक्जिस्टिङ के अरे।
नलेज पाउने, किनभने अब यो चाहिँ बेस लेभल भयो क्या, जसमा चाहिँ अरूहरूले के गरिरहेछ अनि त्यो कुरा हाम्रो कम्पनीमा, हाम्रो स्कुलमा के गर्न सक्छौँ त, होइन? त्यस्तो भन्नु हुन सक्यो। अनि त्यो इम्प्लिमेन्ट गर्ने अब that's a different. अब लेट्स चाहिँ कुनै एप्लिकेसनै बनाउनु पऱ्यो, लेट्स चाहिँ अटेन्डेन्स सिस्टम। अब अहिले अटेन्डेन्स सिस्टम बनाउनु पऱ्यो भने के अरे कि बाई गर्नु पऱ्यो। अब एटलिस्ट स्कुल्सहरूले अब बाई गर्न सकेन, अब अलिक एक्सपेन्सिभ छ भने एउटा सिम्पल आफै पनि बिल्ड गर्न सक्यो, होइन? अनि त्यो specially with economics it is possible, होइन? अब लाखौँ लाख, अब लाखौँ दसौँ लाख लाग्छ भने अब सिम्पल एउटा बनाउनलाई जुन उनीहरूलाई चाहिन्छ, they can build it themselves with यो टेक्नोलोजी, होइन?
अनि यो चाहिँ हामीले ओपन सोर्स हुनु पर्यो, जरुरी ओपन सोर्स हुनु पऱ्यो होइन, क्लोज सोर्स पनि हुन पाए। तर I am curious from an angle कि यदि ओपन सोर्सलाई चाहिँ कुनै इन्स्टिट्युसनहरूले लोकली होस्ट गर्न थाल्यो भने चाहिँ what kind of capabilities open up हुन सक्यो?
अब त्यो गर्नु, अब लेट्स चाहिँ, अब let's imagine एउटा राम्रो यो एउटा स्कुललाई अकाउन्टिङ सिस्टम चाहियो, छैन, होइन? अब त्यो गर्नु पऱ्यो भने चाहिँ it is expensive नि, होइन, टु बाई that. अब लेट्स चाहिँ राम्रो एउटा ओपन सोर्स छ भने with the using AI or at least someone who knows AI, small कस्टमा ए यहाँ सर्भरमा अपलोड गर्न, सर्भरमा बनाइदियो वा सानो सानो चेन्ज गरिदियो गऱ्यो भने चाहिँ इकोनोमिकली भाइबल भयो, होइन? जे गरे पनि सफ्टवेयर डेभलपर चाहिँ अलिक एक्सपेन्सिभै छ नि त, अब पार्ट टाइम वा फुल टाइम हायर गर्न। अब चाहिँ डेभलपमेन्ट कम्पनीजहरूलाई पनि they can do it because maybe चाहिँ एउटा स्कुल छ, उनीहरूलाई सानो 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 फिस चाहिन्छ भने they can provide that service in a very low cost. So यसले चाहिँ लोकली पनि एप्लिकेसन्सहरू स्पन अप हुने प्रोबेबिलिटी बढ्यो कि।
ओपन सोर्स मोडल पनि they must be pretty good enough to मतलब build their own, write their own codes नि, होइन?
या 100%, 100%। अनि यसले गर्दाखेरि लास्टमा युनिट इकोनोमिक्स नै हो नि त, होइन? अब सानसानो स्कुल्सहरूले किन they are not able to use digital technologies, होइन? फर्स्ट अफ अल एक्सपेन्सिभ छ, तर अब चाहिँ के भयो, अब डेभलपमेन्ट कम्पनीज इभन देमसेल्भ, उनीहरूलाई नै सस्तो भएकोले they can provide that service locally पनि। सो त्यो चाहिँ I think is gonna really open up in the future, होइन? अब इभन हबस्पटहरू, अरू इभन मार्केटिङ यो सब्सक्रिप्सन त धेरै महँगो छ नि। They can, I mean, people wouldn't wanna use that. 5,000 per month अरू 50,000 पर मन्थ लाग्ने। अब यो चाहिँ अब यो सिम्पल सिम्पल टुल्स 1,000 पर मन्थमा इकोनोमिक तल गएपछि they'll be able to use it नि, होइन? सो यसरी चाहिँ एउटा चाहिँ आफ्नै बिजनेसमा के के अटोमेट गर्न मिल्छ भनेर चाहिँ इट्स अब यो अब इभन सेल्समा भनौँ न, अहिलेको इक्जाम्पल सेल्समा एकदमै म्यानुअल प्रोसेस होला, त्यसलाई अटोमेट गर्न सक्यो, होइन? कति लाइक कसलाई टार्गेट गर्ने, कसरी टार्गेट गर्ने, सो ब्रेन स्टर्म गर्ने प्लस एजेन्ट्सहरूसँग युज गरेर एक्जिक्युट पनि गर्ने। So that's level 2.
है, यो यस्तो यो कुरा सुन्दै गर्दाखेरि त सिम्स लाइक अटोमेसन इन्जिनियर्सको चाहिँ सबभन्दा धेरै डिमान्ड बढ्नेवाला छ।
100%।
जसको कामै is to go to a business, look into it, understand how they are के अरे performing and then start integrating कसरी उहाँहरूको एफिसियन्सी बढाउने भनेर।
अटोमेसन पनि पहिला चाहिँ के भन्छ,
Is that right term, automation engineer?
Workflow automation भन्न सक्यो एक लेभलमा, होइन? अनि पहिला नभएको होइन कि, पहिला पनि भएको हो, तर अब चाहिँ त्यो वर्कफ्लो अटोमेसन बनाउन पनि the threshold or the has come very low. What I mean by that is कि वर्कफ्लो बनाउनु पऱ्यो, पहिला कोडिङ आउनु पऱ्यो, होइन? Or some kind flow chart diagram बनाउने सिस्टम आउनु पऱ्यो। त्यो पनि it becomes expensive. अहिले नै अब लेट्स चाहिँ तपाईँको स्कुलमा अरू बिजनेसमा if you have proper AI agents, ए यो वर्कफ्लो बनाइदियो भनेर भन्ने बित्तिकै उसले बनाइदिन्छ क्या, जस्ट भिया टेक्स्ट। अनि त्यो चाहिँ अनलक भएको विथ this capability technology भनौँ न।
है, अझ यसलाई बेसिक रूपमा हेर्दाखेरि चाहिँ आफ्नो बिजनेसमा भएको स्टेप्सहरूलाई एकदमै माइक्रो माइन्युट्समा हेर्न सक्यो र त्यहाँ चाहिँ कुन ठाउँमा चाहिँ मेरो धेरै टाइम एन्ड एनर्जी गइरहेको छ भने आइडेन्टिफाई गर्न सक्यो र त्यसलाई चाहिँ एआई युज गरेर अटोमेट गर्न सकिन्छ सकिँदैन भनेर क्वेसन गर्न सक्यो भने चाहिँ that could be a first step के है।
अब जस्तै एउटा रिसेन्ट इक्जाम्पल मलाई, होइन, मलाई चाहिँ एउटा वेबसाइट, लोकल वेबसाइट चाहिँ स्क्रेप गर्नु मन थियो कि। अनि पहिला यो दिस मेरो प्रब्लली 5 इयर्ससम्मको एउटा हबी प्रोजेक्ट, यो स्क्रेप गरेर अनि मलाई एभ्री डे रिपोर्ट पठाउँ न, पाउँ न भन्ने इच्छा थियो। तर 5 इयर्स अगो मैले I to hire a developer, understand the whole वेबसाइटको स्क्रिप्ट्सहरू कसरी कसरी स्क्रेप गर्ने भनेर probably would have cost like 1 lakh, 2 lakh at least, होइन? अनि अस्ति भर्खरै मैले आफ्नो ओपन क्ल एजेन्टसँग कुरा गरेँ कि यो वेबसाइट छ, यो वेबसाइट अन्डरस्ट्यान्ड गर अनि यो एउटा ल्याङ्ग्वेज स्क्रिप्ट बनाइदियो भनेर। अनि उसले it spend 30 minutes just to understand the whole वेबसाइटमा गएर वेबसाइटमा सब एपिआईहरू हेऱ्यो, अनि कसरी कस्तो एपिआई कल गर्दो रहेछ नि आफै ट्राई गर्यो क्या। 30 मिनट्स ट्राई गर्यो, 30 मिनट्स ट्राई गर्यो नि, ए यो स्क्रिप्ट is ready. अनि मैले भनेँ, ल यो स्क्रिप्ट चाहिँ एभ्री डे रन गर, सबै स्क्रेप गर, लेटेस्ट डेटा स्क्रेप गर अनि मलाई रिपोर्ट पठाइदियो भन्दाखेरि आजकल पठाइदिन्छ क्या। So it was like 1 आवरको काम फर it, होइन? सो इकोनोमिकली पनि डिफ्रेन्ट भयो नि त, होइन? राइट। अब यही काम 5 वर्ष अगाडि हायर गर एक महिना लाग्थ्यो होला, अहिले एक घन्टा भएर।
अब यही कुरा कसैलाई गर्न पऱ्यो जसलाई चाहिँ कोडिङ आउँदैन।
अनि लाइक मैले एक थोपा कोड गरेको थिएन, I just talk to my agent.
त त्यो त एजेन्ट त
एजेन्ट सेटअप गर्नु पऱ्यो। त्यो एजेन्ट सेटअप गर्ने चाहिँ अगेन त्यो फ्रिक्सन छ अहिले। एजेन्ट सेटअप गर्ने, एजेन्टले केपेबिलिटी दिने, त्यो चाहिँ एउटा सानो फ्रिक्सन चाहिँ छ। अनि एज the technology progresses यो चाहिँ बेटर र बेटर हुँदै जान्छ।
जुन चाहिँ again I think if you can afford $20 a month, यो चाहिँ अब सक्यो, होइन?
सक्यो। अब आजकलको एजेन्टहरूसँग चाहिँ अब भिडियो जेनेरेसन पनि छैन, त्यो भिडियो जेनेरेसन हाल्नुपर्छ क्या। अनि अहिलेको लागि चाहिँ हाल्नुपर्छ because it's so early. पछि गएर अटोमेटिकली तिम्रो एजेन्टमा त्यो केपेबिलिटी आउँछ अनि आइ पनि सक्यो कतिमा। के बुझ्नु पऱ्यो भन्दाखेरि हामी जो जो अहिले डिस्कस गरेको it's very early, we are still in a very early stage. अनि it's good to be early. जब अब होइन, एक दुई वर्षपछि त this is gonna be mainstream.
अनि यसो पनि होला कि है, जस्तै for example as a country हामीले अब कुनै नयाँ मोडल बनाएर हामीले त्यो ठुल्ठुलो इन्स्टिट्युसनहरूसँग कम्पिट गर्न सक्दैनौँ हामी, होइन? सो मेबी हाम्रो हेर्ने नजरिया चाहिँ एक्जिस्टिङ फ्री मोडल्सहरूलाई लेभरेज गरेर हाम्रो के के प्रब्लम्सहरू हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा होला कि है।
अब मोर अप्लाइड, because अब हाम्रै कन्ट्रीमा धेरै इनएफिसियन्सिजहरू छ। अनि पहिला सुरु त्यो इनएफिसियन्सिज नै हटाऊँ न, होइन, rather than competing at that scale, because सबैको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ, होइन? अब चाइनाले सक्यो भन्दा त्यो probably could have created a like foundation model close source नै, तर उनीहरूको एङ्गलै फरक थियो अनि स्ट्राटेजी नै फरक थियो। युरोपहरू अरू इभन रसियाहरू त not even in the picture, होइन? सिमिलरली हामी चाहिँ we can become neutral, we can leverage यो सबै यो टप टप आरएनडीबाट निस्केको मोडल्सहरू नेपालमा कसरी लिपफ्रग गर्ने त? सो त्यो एङ्गलमा सोच्यो भने अब हाम्रो आफ्नो आफ्नो कन्ट्रीको पनि प्रब्लम सल्भ भयो। Then we are also creating our brand in the world as, okay, AI native country, AI first approach, होइन?
है, यो open source which is now a business स्ट्राटेजीले गर्दाखेरि यो सानो इकोनोमीलाई त कस्तो वरदानै भयो क्या, होइन?
वरदानै भयो नि, वरदान भयो, दिएको छ, तर लिनु पऱ्यो हामीले।
एकदमै। जस्तै मलाई अस्ति के भयो भन्दाखेरि मैले मोबाइलमा ऊ ट्राई गरेँ कि यो एज भन्ने, गुगल एज एआई भन्ने, होइन, which lets you install open source यो लार्ज ल्याङ्ग्वेज मोडल सानो सानो मोबाइलहरूको लागि जेमा, होइन, mobile off, WiFi off, airplane mode, and then I can start ask questions, होइन? अनि मलाई कस्तो फिल भन्दाखेरि ए भनेपछि त अब कुनै म जङ्गलमा हराएँ अरे, नेटवर्क छैन अरे, होइन, अनि मसँग ओपन सोर्स, मेरो डिभाइसमा ओपन सोर्स इन्स्टल छ भने त मैले जे पनि गर्न पाएँ, या at least I can figure out some way to come out of that jungle अब, or I don't know, survive.
अनि एउटा कुरा पनि के पर्सपेक्टिभ पनि ध्यान राख्नुपर्छ भन्दाखेरि this was unimaginable maybe 2 years ago क्या। तिमीले त्यो टाइममा एआई मोडल तिम्रो लोकल मसिनमा रन हुन्छ, fully private and fully local, I mean, like just in your device, हाँस्थ्यो होला, होइन?
भनेपछि अब मलाई केही कुरा पनि याद गर्न परेन है, मलाई हिस्ट्री याद गर्न परेन, मलाई फर्मुला याद गर्न परेन, होइन? भनेपछि अब हुन त I think अलिकति एसपिरेसनली अलिकति हायर लेन्सबाट हेऱ्यो भने त अब we can also talk about एआईले अब सबै ह्युमन बिङको प्रब्लमै सल्भ गरिदिन्छ भन्न पायौँ अबको नेक्स्ट 5, 10, 15 इयर्समा, या सिङ्गुल्यारिटीको कुरा गर्न पायौँ, होइन? तर in a matter of a year, 2 or 3 or 4, होइन, कतिपय कुराहरू चाहिँ रिइन्जिनियर हुनुपर्छ होला कि है। अब लाइक एजुकेसन सिस्टम या भनौँ अहिलेलाई ठ्याक्कै मेरो दिमागमा एजुकेसन सिस्टम आएको छ, किन भन्दाखेरि केही कुरा पनि याद गर्न परेन, provided that I have a device and the device has a energy, I don't really need to remember anything वाला कुरा चाहिँ।
त्यो चाहिँ पहिलेदेखि थियो। हामी गुगल आएपछि पनि you can सर्च नि त।
तर यसो छ नि त, त्यहाँ त तिमीलाई इन्टरनेट चाहिएको थियो नि त, अब त इन्टरनेट पनि चाहिएन के।
In a way हो, तर फन्डामेन्टली त
इन्टरनेट is expensive नि, डाटा is expensive, होइन? सो
स्पेसली अब के भन्छ, रुरल नेपालमा, होइन, त्यहाँ इन्टरनेट छ, एक्सेस हुँदैन, स्लो हुन्छ।
हो, अनि इन्टरनेट बिना त हाम्रो मोबाइल फोन त एउटा इन्टरटेनमेन्ट बक्स मात्र। I can take pictures, I can take videos, I can record audio, I can watch केही डाउनलोड गरेको भिडियो ऊहरू, होइन? इन्टरटेन मात्र भयो, नलेज बिल्ड गर्नको लागि चाहिँ भएन। अब भर्खरै अब 2-3-4 दिन अगाडि आएको कुराले चाहिँ के भयो भन्दाखेरि अब इन्फर्मेसन नलेजको लागि मतलब मोबाइलै इन्टरनेट बिना पनि मेरो लाइफ it's like मेरो आफ्नै विकिपिडिया छ, या पहिला हाम्रो ऊ हुन्थ्यो कि ब्रिटानिका इन्साइक्लोपिडिया हो भन्दाखेरि चाहिँ ए this is cool, this is something.
त्यही त, भेरी अर्ली हो नि। हो, टन्नै सिडीहरू, होइन, pretty powerful, pretty powerful. अब अनि प्लस अब यसमा पनि अब यसले चाहिँ धेरै ओपन अप गर्न पायो। अब रुरल नेपालमा, लेट्स चाहिँ पछि माथि त्यो माउन्टेनमा जहाँ इन्टरनेट हुँदैन, अब now you have access to a super computer in a way, होइन, like that you can ask questions, it can reason, you can chat. Crazy, होइन?
एकदम। अनि त्यो त अब सायद इनोभेसन चाहिँ हाम्रो जुन युथ छ, because I think हाम्रो नेपालको वान अफ the asset नै युथ हो, होइन? अब हाम्रो युथले चाहिँ केही भनौँ न, अब डिपेन्ड्स, म एकदमै के अरे सब्जेक्टिभ हुनसक्छ मेरो ओपिनियन, होइन?
अब चाहिँ यसको now that we have a technology, now that we have a power, यसको वरिपरि खतरा खतरा युज केसेसहरू सोचेर हाम्रो सोसाइटीको, हाम्रो देशको लोकल प्रब्लम्सहरूलाई अटोमेट गर्दै पैसा कमाउँदै, अटोमेट गर्दै पैसा कमाउँदै गर्नुपर्छ होला कि, rather than trying to build next one technology that will change the world.
हो हो।
Looking back आफ्नो कम्युनिटीमा, मेरो कम्युनिटीमा के प्रब्लम छ, हामीसँग यो टेक्नोलोजी छ, let's solve the problem of technology भनेर सायद अनि बल्ल नेपाल चाहिँ एआई नेटिभ कन्ट्री हुन्थ्यो कि, जहाँ चाहिँ सानो सानो ग्राउन्ड लेभलसम्म पनि we are solving our problems with the use of open source models.
अब जब इन्टरनेट आयो नेपालमा, त्यस बेला त not everyone had access नि, होइन? प्लस एक्सपेन्सिभ पनि थियो, not everyone had like computer, phone पनि थिएन। अनि प्लस अब I think डेटाको एक्सेसिबिलिटी एकदम कम थियो। अब त everyone has mobile phones, देश सानै छ कम्पेरिटिभली, रिलेटिभली। त्यही कारणले यो टेक्नोलोजी युज गरेर लिपफ्रग गर्ने चाहिँ अर्को हामीसँग अपर्च्युनिटी, बिग अपर्च्युनिटी छ।
जस्तै अब हामीलाई जस्तै अझै सोच्दाखेरि अब डेटाको कन्टेक्समा पनि हाम्रो क्लाइमेटले गर्दाखेरि, हाम्रो भूगोलले गर्दाखेरि चाहिँ इन्टरनेट पनि कतिपय ठाउँमा गाह्रै छ नि त, छैन नि त अहिले पनि, होइन? मोबाइलको टावरहरू टिप्दैन यति मोबाइल ब्यान्डविथको कुरा गर्ने हो भने कतिपय ठाउँमा। सो अब डिजिटल लाइब्रेरी सेटअप गर्न एउटा सानो गाउँमा एउटा सानो के अरे कम्प्युटर लगेर अनि इन्टरनेट क्रिएट गरेर त्यही नै डिजिटल लाइब्रेरी क्रिएट गर्नको लागि चाहिँ खासै ठुलो लगानी त्यो एज बेसिक एज मेबी 2-3 लाखमा, 4 लाखमा पनि तिमीले एउटा बेसिक ऊ चाहिँ क्रिएट गरिदिन सक्ने भयो कि।
अनि प्लस I think अब के पनि गर्न सकिन्छ, अब यो लोकल मोडल्सहरू त सेटअप गऱ्यो, अनि पछि सम काइन्ड अफ वाइफाई दिएर मान्छेहरूको फोनमा पनि चलाउनु पायो नि त, होइन?
फोन, एक्ज्याक्टली होइन, एउटा त्यहीको नेटवर्क बनाएर, होइन, इन्टरनेटसँग कनेक्ट पनि हुनु परेन भने त घर घरमा तिम्रो ल एटलिस्ट स्वास्थ्य सम्बन्धी।
त्यो नेटवर्क बनाएर हुनु पनि परेन,
जस्तै आज बिहान के भयो भन्दाखेरि, होइन, म इक्जाम्पल दिइहाल्छु, मेरो ड्याडको साथीले मेरो ड्याडलाई चाहिँ च्याट जिपिटी चलाउनु सिकाउनु भएछ, होइन? अनि तर उहाँले चलाउनु भएन, किन भन्दाखेरि च्याट जिपिटी पनि कस्तो गर्नु पऱ्यो भन्दाखेरि खोल्न पऱ्यो, राख्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, सेन्ड गर्नु पऱ्यो, होइन?
राख्नु पऱ्यो।
अनि मैले के भने भन्दाखेरि ल जेमिनाई डाउनलोड गरिदिएँ। अनि यो मलाई मेरो आफ्नो ओपिनियन त होइन, तर मलाई चाहिँ टिकटक किन इन्स्टाग्रामभन्दा बेसी पपुलर भयो नेपालमा भन्दाखेरि चाहिँ, होइन, you just need two clicks के, one click you open the app and then one click, अझ मेबी वान क्लिक टिकटकमा गर्ने बित्तिकै होम आउँछ and then you just have to scroll.
A
भन्न खोजेको इन्स्टाग्राममा त खोल्न पऱ्यो, होममा जानु पऱ्यो, फिडमा जानु पऱ्यो, मेसेजमा जानु पऱ्यो, होइन, फर कन्टेन्ट कन्जम्सनलाई मात्र। जुन हाम्रो पहिला यो इ कमर्समा कार्ट हाल्दाखेरि कति धेरै सकेसम्म के अरे क्लिकलाई घटाउने भन्छ नि त, होइन? सो जेमिनाई पनि के भन्दा जेमिनाई क्लिक गर्ने अनि लास्टको बटन बाबा, होइन, एउटै बटन छ लास्टमा, लास्टको बटनमा दबाइदिने अनि then कुरा गर्ने, होइन? अनि आउट अफ नोवेयर मेरो ड्याडले के कुरा गर्नुभएको थियो भन्दाखेरि तातो पानीमा त्यो ल्वाङ हालेर खाइराख्नु भएको थियो कि। अनि मलाई आउट अफ नोवेयर यसमा मतलब बेफाइदा त नहोला नि है भन्नुभयो कि, राम्रै त होला नि के अरे ल्वाङ र तातो पानीमा हालेर खाँदाखेरि, सोध्नु न भनेर उसले सोध्यो। अनि उसले चाहिँ तपाईँलाई चाहिँ यति कतै एलर्जी छ भने नखानु होला, होइन, नाइ भने यसले राम्रै गर्छ, धेरै खानु भयो भने चाहिँ भनेर भन्थ्यो कि। अनि ओके, त्यो कुरा त अब हुन त फ्री नै छ गुगलमा, होइन? त्यो त अब I think guard rails भएन तर त्यसको, तर यदि हामीले मेबी क्लास 1 to 8सम्मको लागि चाहिँ एउटा केही गार्ड रेल्स बनाएर एउटा लोकल सिस्टम इन्स्टल गरेर अनि त्यो फ्रीमा दियौँ भने त।
अनि प्लस कम्पाउन्ड गर्छ क्या, just once you're comfortable with the technology, अनि पछि ए यस्तो त एन्सर गर्यो जुन मैले सोचेको थिएन, होइन?
हो।
अब नेक्स्ट के गर्ला, नेक्स्ट के गर्ला, नेक्स्ट के गर्ला, ट्राई गर्न खोज्छ नि त।
हो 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 हो
अनि त्यो चाहिँ like at least opening door चाहिँ दिनुपर्छ।
हो हो सो
मैले चाहिँ अब आफ्नो आफ्नो फ्यामिलीमा वाट्सएपमै हालिदिन्छु क्या।
ए अँ
I think chat जिपिटीहरू त छ, वाट्सएपमा हालिदिन्छु। अनि मम्मीले सोध्नु पऱ्यो भने इनकेसले चाहिँ हाम्रो त्यो सानो गार्डन पनि छ, अनि इनकेस कुनै प्लान्टलाई के भयो भने फोटो खिचेर के भएको मलाई भन त भन्छ, अनि पछि अनि परे भनिदिन्छ क्या।
के सोध्नु पऱ्यो भने?
सो युटिलिटी भयो नि त। सिमिलरली पछि फार्मर्सहरूलाई पनि, होइन?
हो, अनि मलाई खतरा लागेको कुरा चाहिँ इन्टरनेट चाहिएन वाला एङ्गल के। किन भन्दाखेरि for people who living in cities internet त डिफल्ट भयो क्या, अब त्यो वाइफाई भएन भने त्यो 4G on भइहाल्छ, होइन? तर इन्टरनेट बिना पनि यति धेरै म्यासिभ नलेजहरू हामीले ट्रान्सफर गर्न सकिन्छ लर्निङमा, हेल्थमा भन्दाखेरि चाहिँ।
प्लस अनि यसलाई we can really push this forward, होइन? जस्तै अब सानो सानो त्यो डिभाइस हुन्छ नि, इपिएस अर इभन रास्पबेरी पाई, जुन चाहिँ 2000, 5000, यसमा अलिकति अडियो हाल्ने, अब यो सबै लोकल मोडल्स त्यहाँ हाल्ने, अनि कुरा गर्ने, टिक क्लिक गऱ्यो, बाई the way यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भन्यो भने रिप्लाई गर्ने, होइन? Now it is accessible नि, राइट? सो मोबाइल फोन पनि चाहिएन क्या, होइन?
यदि यो पडकास्ट हेरेर कुनै के अरे ब्याङ्क या कुनै अर्गनाइजेसनलाई चाहिँ सिएसआर गर्न मन लाग्यो, ल प्रशिषजी, we are giving you 5 lakh, होइन, you can do whatever it takes around education भन्यो भने चाहिँ वुड you be interested?
एडुकेसनमा definitely, I think.
रुरलमा something.
Definitely.
ल, for brands, if you have 5 lakh, you want to do something CSR in rural communities, Prashish is the guy.
Plus I think it's more about experimenting. ठ्याक्कै युज केस थाहा हुनु पऱ्यो। अब ठ्याक्कै लाइक तिमीले भनेको थियो नि त, ल बच्चाहरूलाई, स्टुडेन्ट्सहरूलाई कुनै रुरलमा like local encyclopedia, super computer, like without internet भयो भने अमेजिङ नि। Like let's see what the possibilities are. अनि त्यो चाहिँ सानो डेमो पनि गर्न सकिन्छ कि, लाइक एउटा पाइलट पनि गर्न सकिन्छ।
हो। अनि मैले अझै एउटा अर्को एउटा पडकास्टमा चाहिँ के भन्दै थियो भन्दाखेरि, यति बच्चाहरूले आफ्नै भाषामा, आफ्नो मातृभाषामा पढ्न पाए, सिक्न पाए भने चाहिँ त्यो अझै फास्ट हुन्छ अरे कि ग्रोथ, होइन?
हो।
सो अब चाहिँ गुगलको अरू मोडलको थाहा छैन, तर गुगलको अब त्यो मोडलको चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ बवालै छ कि।
अरू पनि छ बेटर। अनि अब लोकल जेमा मैले ट्राई गरेको छैन, तर उनीहरूको
जेमामा त होइन, त्यो जेमिनाईमा।
जेमिनाई फ्ल्यास 2.5 त बबालै छ, बबालै छ।
ल्याङ्ग्वेजमा।
लाइक इभन भोइसमा पनि एकदम राम्रो छ।
हो, म त गफै गर्ने हो, के अरे गाडी चलाउँदाखेरि, कहीँ जाँदाखेरि हो भने मलाई यो यो रिसर्च गरेर भन त टाइपको हुन्छ नि।
ए,
सो कहिलेकाहीँ अब त्यो जसलाई भेट्न गइरहेको छु, नहुन सक्छ नि त टाइम कहिलेकाहीँ, होइन? अनि यदि हाफ एन आवर ट्राफिकमा छ भने गफ गर्दै गयो, अनि I will have some context of the person I'm meeting.
अनि त्यो चाहिँ अगेन त्यो चाहिँ लेभल वान हो क्या, होइन? अब लेभल टू वुड बी अब let's say that agent has तिम्रो कम्पनी वा तिम्रो लाइक सर्टन पर्सनल लाइफको कन्टेक्स्ट, मेमोरी भनौँ न। अनि तिमीले भन्छौ कि ए मलाई राम्रो लाग्यो, अनि उसले त्यही अनुसार तिमीलाई फिडब्याक लुप दिइरहेको हुन्छ। अनि ए मलाई एउटा वेबसाइट बनाइदियो वा प्लेटफर्म बनाइदियो, यो फिचर चेन्ज गरिदियो, अरूले चाहिँ एउटा स्ट्राटेजिक डकुमेन्ट बनाइदियो भन्यो भने, अनि what ever be it, तिमी लाइक आफ्नो अफिस पुग्नुन्जेल उसले बनाएर तिमीलाई रेडी बनाएर तिमीले इमेलमा पठाउँछ कि। So that's level two. Even execution लेभलमा पनि गर्न सक्यो, उसलाई त्यो पर्मिसन्सहरू छ भने।
अब आइओटी र एआईलाई कनेक्ट गर्न सक्यो भने चाहिँ अझै वाइल्ड हुन्छ होला कि है?
म्याक्सिमम् कति कति ठाउँमा चाहिँ अब they have concluded कि डिजिटल वर्ल्डमा it's solve, होइन, it's just a matter of time. अब फिजिकल वर्ल्डमा चाहिँ त्यो इन्टरफेस के हुन्छ त भनेर।
के के सल्भ गर्ने?
अब अस्ति एउटा एकदम इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट गराएको थियो कि जहाँ चाहिँ एउटा होल फ्लोरमै like there's lot of indoor plants, भेजिटेबल्सहरू like मजासँग हालेको थियो। अनि त्यसपछि सेन्सरहरू थियो, क्यामराजहरू थियो, होइन? अनि कम्प्लिट त्यसलाई पानी दिनेदेखि लिएर सनलाइट दिनेदेखि लाइक यो मोडलले गरेको थियो क्या। So there is zero human input basically. त्यो मोडलले चाहिँ टाइम टाइममा फोटो खिच्छ, अनि यसो हेर्छ, अनि एसेस गर्छ, पानी पुगेन पानी हाल्छ, अर what ever, nutrition पुगेन न्युट्रिसन हाल्छ। सो एन्ड टु एन्ड। अब I think त्यसको एक लेभल माथि भनेको चाहिँ मान्छेले टाइप गर्छ अनि सोध्छ, ए यसो हेर्छ, लाइक टेम्परेचर हेर्छ, टेम्परेचर सोध्छ, होइन? त्यो that is semi autonomous. अब चाहिँ फुल्ली अटोनोमसतिर पनि एक्सपेरिमेन्टहरू हुँदैछ।
अनि अल्टिमेटली चाहिँ ह्युमन चाहिँ अल्टिमेट सेन्सर होला, एआई चाहिँ अल्टिमेट एक्जिक्युटर होला कि है?
हो। हो, because human जे गरे पनि human, we have that senses नि, टेस्ट भन्छ नि, we have the taste. अनि अब एक्सटर्नल वर्ल्डसँग त हामी नै हो नि त लाइक इन्टरफेस। त्यही कारणले त्यो एज अ ह्युमन हाम्रो सेन्सरी अर्गन्स अनि प्लस हाम्रो त्यो क्रिटिकल थिङ्किङ चाहिँ सार्प भयो भने the AI can do much better.
Would be a interface between AI and an outer world.
अहिलेको लागि people, I think त्यो सेन्सेस पनि कसरी बेटर बनाउने गरेर छ, तर अहिलेको लागि चाहिँ we are the interface.
Wow, we are the interface.
Physical र डिजिटल वर्ल्ड।
किनभने डिजिटल वर्ल्डै हामीले बनाएको हो नि त ह्युमन्सले।
हामीले बनाएको। अनि डिजिटल वर्ल्डमा अब केपेबिलिटी देखेर चाहिँ जे पनि पोसिबल छ जस्तो देखियो।
सो अब तिमी जस्तै हाम्रो अडियन्स चाहिँ जेनरली यङ पिपल होइन, के हो त तिम्रो suggestion these young, super young people? अब कोही कोडिङ गरिरहेको छ, कोही के अरे कन्टेन्ट सिकिरहेको छ डिजिटल, किन भन्दाखेरि for long amount of time digital skill सेट्सलाई चाहिँ यस्तो ग्ल्यामराइज गरियो कि हुन्छ नि। I still remember एउटा अर्ली डेजमा चाहिँ जसले टाइप फास्ट गर्न सक्थ्यो नि, छुट्टै हो कि त्यो गुड के अरे हुन्छ नि, एउटै एकै दिनमा दुईवटा डकुमेन्ट, तिनवटा डकुमेन्ट, चारवटा डकुमेन्ट या 100वटा डकुमेन्ट, त्यो रहेन। अब कतिपय टुल्सहरू चाहिँ जुन हिजो भ्यालुएबल थियो, आज रहेन नि त। सो मेबी हिजो फोटोसप युज गर्न सक्ने भ्यालुएबल थियो भने अब फोटोसप चाहिँ बेसिक डिजाइन्सहरू चाहिँ भइदियो नि त। भन्न खोजेको चाहिँ, what would be your suggestion to people who are learning tools के डिजिटल वर्ल्डमा?
सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब लाइक एआई आएपछि सबै कुरा चेन्ज हुन्छ, हट्छ भने डराउनु भएन। त्यो that comes from a fear factor होइन। What AI does is actually amplifying तिम्रो स्किल्सहरू। If you are a good graphic designer, how can you use AI to really 10x, 20x, 50x your skill sets or your output भनौँ न।
Not just the quantity but the quality.
Quality, quantity। अनि यो क्वालिटी र क्वान्टिटी भनेको चाहिँ it comes from experimenting अनि पछि ट्राइङ this out. So अब यङ पपुलेसन, अरू लाइक भर्खर भर्खर आएको लाइक स्टुडेन्ट्सहरू वा पिपललाई चाहिँ you gotta try. अब चाहिँ प्लस ट्राई मात्र होइन कि मैले च्याट जिपिटीसँग कुरा गरेँ, अब ठिक लाग्यो, होइन। ट्राई गर्ने तर push it to the edges कि ए आज मैले यो एआईले यस्तो गर्छ मैले सोचेको थिएन, यसले गर्यो, अब अरू के गर्न मिल्छ त? Keep on trying, keep on experimenting होइन। एआईलाई सोध्ने कि ए मलाई यो गर्नु मन छ, तिमीले गर्न सक्छौ? सक्दैनौ। सक्दैनौ, कसरी गर्न सक्ने त? ए मेबी मल्टिपल एआईहरू कनेक्ट गरेर गर्ने हो कि, ए मेबी यो एउटा मिसिङ पिस छ कि। सो त्यो नलेज वा त्यो इन्ट्युसन जेनेरेट गर्ने चाहिँ अहिले यङ पपुलेसनको रेस्पोन्सिबिलिटी नै हो क्या, because this AI is gonna get much better at coding, much better at image generation, maybe end to end execution होइन। तर अहिले चाहिँ एकदम अर्ली स्टेज भएकोले you cannot be late, you have to start अनि level 0 अनि try to go at level 1, level 2, जहाँ चाहिँ it does it end to end. अनि then त्यो अघि मैले डिसेम्बरको टाइमलाइन भनेको थिएँ नि त। डिसेम्बर टाइमलाइन किन टेक्टोनिक सिफ्ट किन थियो भन्दाखेरि चाहिँ यस्तो गर्नु मिल्छ, अब के गर्नु मिल्छ भनेर पिपल एक्सपेरिमेन्टिङ। यसलाई चाहिँ एआई साइकोसिस नै भन्ने रहेछ कि ट्राई गऱ्यो, ओहो यो पनि गर्नु मिल्दो रहेछ, अरू के गर्नु मिल्छ, यो पनि गर्नु मिल्दो रहेछ। सो हेन्स एभ्री फिल्डमा try to push, really push what this technology can open up.
यही कुरालाई अलिकति म डिफ्रेन्ट तरिकाले भन्छु, help me correct it है त। टुल्स म्यासिभली चेन्ज भइरहेको छ होइन? आज के अरे टुल र भोलिको के टुल भन्दाखेरि चाहिँ जे पनि चेन्ज हुन सक्यो होइन? सो टुलमा फोकस नभएर युज केसमा चाहिँ फोकस हुने। किन भन्दाखेरि टुल त अब तिमीले एआईलाई कम्युनिकेट मात्र गर्न सक्यो भने उसैले आइडेन्टिफाई गरेर यो काम गर्नको लागि चाहिँ कुन टुल चाहिन्छ, त्यो टुललाई टुल कलिङ गरेर उसले गरिदिन पायो नि त। सो टुलमा फोकस हुनुभन्दा पनि युज केसेसमा फोकस हौ, युज केसेसको नुवान्सेसहरूमा फोकस हौ, एन्ड then
तर यसमा एउटा के अलिकति अप्ठ्यारो कहाँ छ भन्दाखेरि चाहिँ धेरै टुलमा फोकस गऱ्यो भने, अरू धेरै युज केसमा फोकस गऱ्यो भने स्टार्टिङ पोइन्ट भेट्दैन क्या। सो अहिले चाहिँ जे छ त्यहीँबाट स्टार्ट गरौँ एटलिस्ट।
होइन, रियल युज केसेस, सरी, मतलब not the hypothetical use cases, focus on a real use cases, focus on a real problems होइन? त्यो भयो भने त।
तर लर्निङ जस्तो यो पनि दुइटा क्याटेगोरीमा छ होइन। अब भर्खर स्टार्ट गरेको मान्छेलाई चाहिँ अब धेरै युज केसमा फोकस गऱ्यो भने लाइक युज केसै खोजेर बस्छ क्या। I would say just jump and start होइन। वेयरएज एक्जिस्टिङ बिजनेसेसहरूलाई चाहिँ they already know an existing problem that they need to be solved or that needs to be efficient नि। त्यहाँ चाहिँ they can focus on कुन टुल युज गर्ने भनेर होइन। तर धेरै त्यो कुन चाहिँ टुल युज गर्ने, यो टुल युज गर्ने कि त्यो टुल युज गर्नेमा त्यो एनालाइसिस प्यारालिसिस भयो भने चाहिँ स्टार्टै गर्न सक्दैन।
है, अब I think the difficult thing would be to identify a problem.
The difficult thing right now is start. अब
होइन, for established businesses would be to identify a problem within their system के।
त्यो पनि हो, तर लाइक मेबी आज के युज गर्छ भोलि डिफ्रेन्ट होला, बट गेट स्टार्टेड, because अहिले गऱ्यो भने चाहिँ मेबी 3 मन्थ्समा you'll be using a different tool, तर त्यो लर्निङ हुन्छ नि it's gonna be tremendous के तपाईँको बिजनेसमा। Because यसमा त के अजम्सन एउटा राख्नु पऱ्यो भन्दाखेरि एआईले तिम्रो बिजनेसलाई एफिसियन्ट बनाउँछ, there is no other way round होइन। You can be skeptic, but 3 मन्थ्स लर्न गरेर figure it out नि त, होइन? सन अब everyone is trying betting on this technology. कसले हाइप भन्छ, कसले के भन्छ, तर एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि यसले इन्टेलिजेन्स चाहिँ तिम्रो होल बिजनेस वा तिम्रो सिस्टममा एउटा खतरा इन्टेलिजेन्स प्रोभाइड गर्छ, होइन? Which probably तिम्रो टिममा छैन, अरू आफूमा छैन, it helps you there. त्यो टेक्नोलोजी कसरी युज गर्ने भनेको चाहिँ टुल होला वा नन टुल होला, what ever तरिकामा चाहिँ लेभरेज लिने, फाइदा लिने चाहिँ इम्पोर्टेन्ट छ।
अनि तिमीले ऊ भने जस्तै, I think if you are in level 0, level 1, level 2, level 3 चाहिँ लेभल वान रिसर्च हुन सक्यो, लेभल टू मोर इन्टु यो रिसर्च गर्दै गर्दाखेरि चाहिँ आफ्नो एक्जिस्टिङ के भन्छ कन्टेक्सहरू युज गरेर पर्सनलाइज हुन सक्यो, अनि थर्ड चाहिँ एक्सन नै हुन सक्यो।
एक्सनै हुनसक्यो। अनि फोर्थ is autonomous action कि, होइन? त्यो चाहिँ I think not lot of companies are doing it. यो पनि अगेन लाइक एजेसमा।
Autonomous action with humans in the loop.
अनि यसमा पनि अब लाइक इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट कहाँ हुँदैछ, त्यो एन्ड्रियस कार्पाथी, which is was एकदमै एउटा लाइक रिनोन्ड नै छ एआईको फिल्डमा। सो उहाँले पनि एउटा नयाँ नयाँ टुल निकाल्नुभएको छ, अटो रिसर्च भन्ने, जहाँ चाहिँ कुनै पनि टुललाई बेटर बनाइराख्ने एउटा लुप, होइन? मेरो यो छ, यसले के बेटर बनाउनु मिल्छ, आफै रिसर्च गर, आफै सर्च गर, आफै रिसर्च गर, अनि आफै चेन्ज गर, अनि फेरि त्यो लुप, ए के बेटर बनाउन सकिन्छ। सो अनि यसले गर्दाखेरि चाहिँ नयाँ नयाँ इन्ट्रेस्टिङ कुरा तिमीले जुन नसोचेको हुन्छ नि, त्यो पनि आउँछ। अनि this could be one experiment के, होइन? लेट्स चाहिँ कुनै पनि क्याम्पेन्सहरू होला which you haven't thought about, or let's चाहिँ कुनै बिजनेस, कुनै एउटा प्रडक्ट होला which you haven't thought about. यसले चाहिँ त्यो बनाइराख्छ कि, अनि which is running in the background. यो बनाउन अब यो फाउन्डेसनल टप मोडल युज गऱ्यो भने एक्सपेन्सिभ पर्छ, तर लेट्स चाहिँ अब यो ओपन वेटबाट डुएबल नि, एक महिनाको लागि रन गरेर के आउँदो रहेछ हेरौँ न भन्ने हुन्छ।
जुन तिमीले अस्ति मलाई ऊ सेयर गरेको थियौ नि एउटा, you designing a course for technical people to how to leverage AI, होइन? त्यसमा चाहिँ त्यो कोर्सेसमा चाहिँ मोर इन्टु माइन्डसेट सिकाइरहेको हो, किन भन्दाखेरि टेक्निकल मान्छेलाई टेक्निकल पाथवे त किन सिकाउनु पऱ्यो? They can figure it out themself. More into mindset हो कि कसरी सोच्ने, कसरी हेर्ने भनेर।
टु वेज, होइन? यो फर्स्टमा चाहिँ माइन्डसेट सिफ्ट नै हो, जहाँ चाहिँ ओके, मैले म्यानुअली कोड गरेँ, आउटपुट आउँछ, हेरेँ, फेरि फिक्स गरेँ। सो त्यो I think that has been a software development life cycle for like many years, होइन? अब चाहिँ rather than me writing the code, let the AI write the code, अनि तिमी रिभ्यू गर्ने, अनि तिमीले चाहिँ अनि फिडब्याक दिने, चेन्ज गर्ने। त्यो माइन्डसेट एउटा सिफ्ट पनि हो। अनि कति lot of developers I think are still getting there. कतिजना चाहिँ are like fully autonomous. अस्ति मैले त्यो वाइ कम्बिनेटरको एउटा ब्याच ट्वेन्टी लाइक GPT-3 आउँदाखेरि मेबी 2023, 2024मा 25% of the companies त्यो टाइममा 100% entire code base was written in AI त्यो टाइममा, होइन? अहिले चाहिँ अब like Block, like lot of big big कम्पनीजमा चाहिँ one of the cardinal rules is no writing software by hand. अनि I think that's gonna त्यो त 100% नै हुनेवाला छ कि। अफकोर्स ह्यान्ड रिटन कोडमा केही नि कतै न कतै बुटिक भनेर चाहिँ हुनेवाला छ, तर म्याक्सिमम् सफ्टवेयर चाहिँ पछि गएर it's gonna be written by AI. अब त्यो एआईलाई लेखाउने कसरी, होइन? Because it's a new tool, it's a new mindset change. तर यो टुल कसरी युज गर्ने चाहिँ सिकाइरहेको हो कि, अनि के के अभाइलेबल छ त, होइन? सो it's not एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेज होइन, यो एउटा सफ्टवेयर आइडीबाट अर्को आइडी होइन। It's a complete radical shift about like hands off, let it write code. तर प्रब्लम कहाँ आउँछ भन्दाखेरि अब एआईले त नलेज हुँदैन नि त। सो कोड त there is like an infinite number of ways that you can write code. तर मेरो आफ्नो एउटा वे हुन्छ, आफ्नो अर्गनाइजेसनको वे हुन्छ, अरू कति कन्टेक्स्ट थाहा हुँदैन, कति एचएस थाहा हुँदैन, त्यो चाहिँ एडुकेट गराउने हो कि। अनि त्यो चाहिँ सिकाएर हो मैले।
मैले यहीँ यो कुरा सुन्दाखेरि अर्को एउटा दिमागमा चाहिँ एउटा के बन्यो भन्दाखेरि चाहिँ AI will not help you make money, AI will help you make more money if you are already making money. यो पोइन्ट अफ टाइममा चाहिँ।
त्यही यसमा पनि दुइटा छ। एउटा भनेको चाहिँ एआई अहिले बेसिकली एफिसियन्सी कसरी क्रिएट गर्ने तिम्रो सिस्टममा, होइन?
जुन एक हप्ता लाग्थ्यो त्यो एक दिन लाग्छ, जुन पाँचजना मान्छे लाग्थ्यो एकजना मान्छेबाट हुन्छ। So it's an efficiency shift. त्यो एफिसियन्सी सिफ्ट गऱ्यो भने कसरी तिम्रो बिजनेसमा नयाँ नयाँ अपर्च्युनिटिज ओपन अप गर्ने, त्यो चाहिँ it's huge नि। जुन let's say you have a business, you are not able to market in TikTok रे फर इक्जाम्पल, because मान्छे छैन, नलेज छैन। With AI you can do that. It open up a new category, होइन? Let's say म एउटा भर्टिकलमा काम गरेको छु, अर्को अर्को भर्टिकल मलाई नलेज छैन भनेपछि एआई युज गरेर I can get a lot of knowledge about that vertical, जुन चाहिँ would have cost a lot of money for consultant, time लाग्थ्यो होला, अब चाहिँ इमिडिएट भयो। सो त्यो चाहिँ it opens up new business avenues, जसले गर्दा चाहिँ प्रफिट बढ्ने भयो, होइन? अर्को भनेको चाहिँ सिन्स यो field is so new, every model opens up new capability भन्छु कि। अब सडनली कोडिङ खतरा गऱ्यो, सडनली भिडियो खतरा गऱ्यो, सडनली अडियो खतरा गऱ्यो, होइन? अब त्यो टेक्नोलोजी युज गरेर अब can I create a new business? So that त्यो चाहिँ डिफ्रेन्ट एङ्गलै भयो, होइन? अघि मैले त्यो इक्जाम्पल एउटा दिइरहेको थिएँ नि, जहाँ चाहिँ अब कुनै पनि सिस्टममा मैले के काम गर्दाखेरि I needed, let's say for example, मलाई अहिले दराजबाट अर्डर गर्नु पऱ्यो अरे, होइन? अनलेस उनीहरूको आफ्नै एपिआई छ भने त मैले आफ्नो सिस्टममा गर्न सकेन नि त, होइन? अर्डर गर्न सकेन नि त। तर अब रिसेन्टली ब्राउजर एजेन्ट्सहरू आएको छ, जहाँ चाहिँ it opens up the browser, logs in, puts it in the cart, अनि पछि अर्डर गर्छ, होइन? यो त नयाँ केपेबिलिटी भयो नि त, जुन एआईले ओपन अप गरेछ। सो यस्तो यस्तो नयाँ नयाँ केपेबिलिटी चाहिँ नयाँ होल नयाँ बिजनेस मोडलै हुनसक्यो क्या यो। तर यो चाहिँ अगेन कटिङ एजमा पर्छ।
हामी अलमोस्ट अब पडकास्टको एन्डतिर पनि आउँदैछौँ प्रोसेस, होइन? सो अलिकति कन्भर्सेसनलाई चाहिँ टेक्निकल बनाउनु मन लाग्यो मलाई चाहिँ। अब हुन त यो क्वेसन अघि पनि मैले सोधेको थिएँ, तर यो क्वेसन चाहिँ अझ to be more specific towards people who are trying to learn from the scratch, होइन? आजको दिनमा जसले चाहिँ ल एचटिएमएल सिएसएसबाट सुरु गरेर आएको छ पढ्नको लागि, होइन? अब कस्तो कन्फ्युजिङ स्टेट होला कि एचटिएमएल सिएसएस डे वानदेखि पढ्न, जुन चाहिँ एआईले ओभर प्रम्प्ट गरिदिन सक्छ, त्यो सुरु गर्ने कि नगर्ने या कसरी सुरु गर्ने त? सो आजको दिनमा कसैले स्क्रचबाट सुरु गरेर आएको छ भने what would be your suggestion?
So स्क्रचबाट सुरु, यो चाहिँ प्रोग्रामिङको लागि, होइन?
प्रोग्रामिङको लागि।
सो अघि अघि अलिकति मेन्सन गरे जस्तै, सो फाउन्डेसनल तिम्रो कोर एक्सपर्टिज हुनैपर्छ। Someone who doesn't know HTML, CSS, अरूले चाहिँ C, C++, Python, JavaScript, उनीहरूलाई कोडिङ गर्न दियो भने अर एजेन्टिक कोडिङ गर्न दियो भने एजेन्टले के प्रो लाइक के फिडब्याक दिन्छ थाहै हुँदैन क्या। अनि त्यहाँ चाहिँ एउटा क्रिटिकल इस्यु, क्रिटिकल मिस्टेक हुन्छ मान्छेहरूको, जहाँ चाहिँ ओके, एआईले जे पनि गरिदिन्छ, म किन विचार गर्ने, होइन? सो यसमा पनि दुइटा दुइटा एङ्गल छ। एउटा भनेको तिम्रो पर्सनल प्रोजेक्ट छ अरे, तिम्रो पर्सनल प्रोजेक्टमा एआईले जस्तो ल्याङ्ग्वेजमा लेखे पनि तिमीले खासै मतलब हुँदैन, because the रिपर्कसन्स अलिक कमै छ नि त, होइन? ले चाहिँ अलिकति तिमीले गार्डरेल लिएर बनायो भने कि इस्यु आयो भने it's okay. तर तिमी प्रोफेसनली सफ्टवेयर इन्जिनियरिङमा काम गरिरहेछौ, सफ्टवेयर डेभलपमेन्टमा काम गरिरहेछौ भने चाहिँ it's extremely important to know your field, होइन? एआईले के मात्रै गर्ने हो भन्दाखेरि चाहिँ जुन तिमीलाई आउँछ त्यसलाई एम्प्लिफाई मात्रै गर्ने हो। तिमी खतरा वेब डेभलपर छौ, सफ्टवेयर इन्जिनियर छौ भने, अरूले चाहिँ C++ programmer छौ भने त्यसले तिम्रो काम छिटो गरिदिन्छ। अनि तिम्रो टेस्ट वा तिम्रो अब यो इन्ट्युसन के हो भन्दाखेरि चाहिँ जुन एआईले रेस्पोन्स गर्यो नि result, do you have the capability to review it? त्यसको लागि you need to know the language pretty well, होइन? अहिले चाहिँ मार्केटमा के छ भन्दाखेरि, ए मलाई त प्रोग्रामिङ सिक्नु पर्दैन, एआईले गर्छ। Very wrong.
So learning from the स्क्रचमा त्यो बेसिक कुराहरू त सिकेर जानु पऱ्यो।
सिकेर जानुपर्छ। अनि इभन अहिले चाहिँ what I see, people who have really used AI एकदमै राम्रो तरिकामा is people who जसको चाहिँ फाउन्डेसन एकदम स्ट्रङ छ क्या, होइन? जसलाई चाहिँ अब कोड रिभ्यू नै गर्न आउँदैन अर आर्किटेक्चरको आइडिया छैन, डेटाबेस कस्तो युज गर्नुपर्छ, they don't have no knowledge difference between MySQL अरूले चाहिँ मङ्गोडिबी, होइन? अब एआईले त जे पनि भन्दैन नि त। एआईले यो बनाइदियो भने म यो युज गरिदिन्छु भन्नु गरिदिन्छ नि त। तर होइन, यो नगर, यो गर, अनि यस्तो क्यास युज गर, यस्तो डेटाबेस युज गर, अनि यतापट्टि सिडिएन राख भन्यो भने चाहिँ ए ल ल हुन्छ, तिमीले भनेको ठिक हो भनेर गरिदिन्छ कि। तर तिमीसँग त्यो नलेज छैन, सिडिएन भनेको के हो, क्यास कस्तो हुन्छ, then it's gonna like really really पछि चाहिँ इस्यु नै हुनेवाला छ अब। अनि this is true for every field के। तिमी एउटा खतरा मार्केटर छौ, तिमी खतरा सेल्स छौ, तिमी खतरा चाहिँ राइटर छौ भने एआईको काम भनेको एम्प्लिफाई गरिदिने तिम्रो capability, that's it. Doesn't mean you should not learn the basics. अहिले त खासमा म त मार्केटिङ किताब पढिरहेको छु because मलाई त्यो फाउन्डेसन छैन। अब एआईले त म यो गरिदिन्छु, उसो गरिदिन्छु, उसो गरिदिन्छु भन्छ, मलाई त थाहा छैन नि त। अब अलिअलि न्याक त छ, तर म चाहिँ मार्केटिङ सेल्स पढेर चाहिँ because if I know the fundamental basics, then I can really communicate with AI properly, leverage AI भनौँ।
अर्को एउटा यो two terms are quite everywhere के, एजेन्टिक कोडिङ र vibe coding, how do we differentiate it?
So यसको चाहिँ अलिकति हिस्ट्री पनि कुरा गरौँला, होइन? सो जब कोडिङ केपेबिलिटी एआईमा आयो, यो चाहिँ GPT-3मा आएको थियो कि। जब आएको थियो, it was अलिकति surprising because AI was not trained for coding, होइन? एउटा ओपन एआईको I think मेम्बरले चाहिँ I think coding गर, कोडिङ निकाल्दा निकालिदियो क्या। अनि एभ्री वान वाज सक्ड। अनि then what happen was कि ओ, कोडिङ पनि गर्दो रहेछ नि त भनेर now they started teaching the models how to code. अनि the first instance was गिटहबको I think 53 मिलियनवटा data रेपोजिटरिजहरूलाई feed गरेर लर्न गरायो, होइन? अनि त्यसको फर्स्ट इन्स्टेन्स के थियो? गिटहबको को पाइलट, जहाँ चाहिँ अघि भने जस्तै अटो कम्प्लिट, मैले के गरिरहेछु, अनि पछि एउटा फङ्सन लेखिदियो भने उसले फङ्सन लेखिदिन्छ। It started from there, होइन? त्यस बेला it was more of a तिम्रो लिन्टिङ टुल जस्तै, तिमीलाई अलिक सपोर्ट गर्ने मात्रै, होइन? So as it got better, what happened was it was able to write, I think GPT-4तिर हो, it was able to write code, तर बग आउँथ्यो, कम्पाइल हुँदैन थियो, मिस्टेक गर्थ्यो। सो त्यो टाइममा अघि त्यो एन्ड्रयू कार्पाथी भनेको थियो नि, एन्ड्रयू कार्पाथी, उसले नै is like one of the top minds in AI। अनि this was last last इयरको मात्रै कुरा हो। उसले चाहिँ कसरी युज गर्थ्यो, इभन त्यो टाइममा मैले पनि यसरी कसरी युज गर्थेँ भन्दाखेरि चाहिँ 80% कोडिङ हातले लेख्ने, 20% of the code अनि एआई, के भन्छ, एआईले गरिदिन्थ्यो कि। So more of a kind of junior developer भन्दा पनि एकदम लाइक सपोर्टर मात्रै, होइन? त्यसरी युज हुन्थ्यो। अनि it was not ground breaking, होइन? सो अनि एज it progressed, अनि the term vibe coding came into the picture कि जहाँ चाहिँ भनौँ यसले गरिदिन्छ, राइट होला रङ होला थाहा छैन, सो भाइबको बेसिसमा लाइक कोडिङ गरौँ, लाइक रमाइलोको लागि भनेर that is when it got started. तर एक वर्षकै टाइममा the capability shifted from 80-20 to उल्टा के। अब चाहिँ एआईले 80% गर्छ, म चाहिँ 20% गर्छ भनेर यो चाहिँ त्यही डिसेम्बर जनवरीको टाइम हो। अनि त्यस बेला अब चाहिँ भाइब कोडिङ होइन यो, त्यो टाइममा चाहिँ एआईले आफ्नै तरिकामा गर्थ्यो। अब चाहिँ it's actually a proper तिम्रो जुनियर मिड लेभल डेभलपर, जसलाई चाहिँ तिमीले भन्यो भने उसले गरिदिन्छ। That is when the term agentic coding it came into play के। न कोडिङ तर तिमीले एजेन्टले गर्छ, अनि जहाँ चाहिँ तिमी from a writer of the code to orchestrator, reviewer, to a system designer भयो। This was January. अब चाहिँ कति कम्पनीमा the policy is no writing code, 99%, 100% AI writes the code, होइन? अनि हेन्स यो whole drastic shift from 100% of the code writing from hand to 1% भनेपछि त्यसमा त तिम्रो कसरी माइन्डसेट सिफ्ट गर्ने, कसरी कस्तो टुल युज गर्ने, होल लाइक यो टुलिङै भन्ने छ, जस्तै कन्डक्टर भन्ने छ एउटा, टिमक्स भन्ने छ, होइन? यो टुलहरू चाहिँ is used for developer, जहाँ चाहिँ the agent is writing code for you, अनि तिमीले चाहिँ रिभ्यू गर्ने मात्रै हो कि, होइन?
सो अब 1% मात्र कोड ह्युमनले लेख्ने भइसकेपछि त अब it is for sure कि millions of jobs is going to get lost, होइन? बट अल्सो फ्रम अ अबन्डेन्सको साइडबाट हेर्दाखेरि चाहिँ millions of newer jobs are going to get created, होइन? सो रिसेन्टली पनि I think ओरेकलमा 30,000 employees got laid off. So यो त हुने नै वाला छ। सो अब कोही पनि एउटा डोमेन एक्सपर्ट्सले चाहिँ उसको आफ्नो ग्रोथलाई वाइल एआई सिक्दै गर्दाखेरि चाहिँ उसको एउटा यो it comes from me reading one of your article about 40-40-20, होइन? उसको अप्रोच चाहिँ के हुनुपर्छ त अब एउटा एक्सपर्टको approach of building himself, investing in him or herself, होइन? के होला त अप्रोच?
त्यो आर्टिकल लेख्दाखेरि I think maybe 3-4 मन्थ्स अगाडि लेखायो होला। त्यो आर्टिकलमा चाहिँ मैले के भनेको थिएँ, 40%, सो कुनै पनि तिम्रो काम अरू तिम्रो job role, divide that into 40 40 20, जहाँ चाहिँ अब 40% कोडिङकै कुरा गरेँ, 40% चाहिँ तिमी कोड गर होइन, अलि सिक, त्यो आर्किटेक्चर बारेमा सिक, that's deep work. बाँकी 40% चाहिँ युज एआई, अनि 20% चाहिँ is human factor, जहाँ चाहिँ कन्फरेन्स जाऊ, नयाँ नयाँ कुरा सिक, ब्लग लेख, अरूले चाहिँ पडकास्टमा, टिकटकमा, what ever होइन, इन्स्टाग्राममा कुरा गर यो बारेमा। So that's more the human layer के। अब त म फ्लिप गर्छु, अब त that was then, now I would say try to 100% automate the code होइन। तिम्रो ह्यान्ड रिटन कोड चाहिँ सकेसम्म मिनिमलै गर भन्छु। सो कुनै पनि फिल्डमा I would say not every task is 100% automated होइन। Try to use leverage AI to automate the task, किनभने टास्क भनेको के हो खासमा? एउटा इनपुट आउँछ, कन्टेक्स्ट हुन्छ, मेमोरी हुन्छ, आउटपुट आउँछ होइन।
सो अब त 40 40 20 लाइक के हो त नयाँ फ्रेमवर्क?
अब त I would say 20% चाहिँ अझै त्यो ह्युमन फ्याक्टर चाहिँ गर भन्छु होइन। अनि त्यो 40 40मा I would say 70% चाहिँ like complete AI, 10% still learn the deep skills है। That's for core डेभलपर्सहरू, फर समवन जो चाहिँ
तर we can also flip it into a domain expertise चाहिँ अब I think 70-80% आफ्नो काम चाहिँ एआईलाई गराऊ होइन, 10-15% चाहिँ आफू अपग्रेड गऊ, अनि अरू बचेको समय चाहिँ go out and do more human things होइन।
everywhere everywhere. Human things as in like कन्फरेन्समा जाने होइन, यो कुरा पनि म्याटर गर्छ नि त। तर त्यो कन्टेक्ट त्यो that was more that 40 40 20 was more तिमी एज अ सफ्टवेयर डेभलपर पछि आफूलाई सेल गर्नु छ भने त्यो फ्याक्टर पनि has to be there. So अनि यही कुरामा we can again bring up त्यो लेभल 1, लेभल 2, लेभल 3को कुरा के, जहाँ चाहिँ how do use AI systems. Don't जस्तै स्ट्याक ओभरफ्लोमा गएर तिमी कोड कपी पेस्ट गर्ने अनि is very equivalent to chat जिपिटीमा गएर मलाई एउटा कोड लेखिदियो अरू मेरो फङ्सन लेखिदियो है। अब चाहिँ डिपली इन्टिग्रेट गर्नु पऱ्यो तिम्रो एभ्री एभ्री जाँदा सक्छ दादा होइन। I still remember the time where coding गऱ्यो अनि भेरिफिकेसन मैले गर्थेँ कि, जस्तै ब्राउजरमा जाने, लगहरू हेर्ने, लग कपी पेस्ट गर्थेँ, स्क्रिनसट लिन्थेँ होइन। अहिले एन्ड टु एन्ड एआईले गरिदिन्छ कि, स्क्रिनसट लिन्छ, ए ठिक रहेछ यार भन्छ, एरर आयो, let me write this script, म आफै ब्राउजरमा रन गर्छु अनि म आफै तिमीलाई भन्छु भन्छ कि। पहिला चाहिँ के भन्थ्यो, ए मैले एउटा स्क्रिप्ट लेखाएको छु, तिमी ब्राउजरमा जाऊ, यो लग हुन्छ, कपी पेस्ट गर भन्थ्यो कि। अहिले चाहिँ आफै गरिदिन्छ। It's crazy, matter of few months.
What are the chances that यो नयाँ फ्रेमवर्क पनि next 2 to 3 months change हुन सक्ने?
हुन्छ।
स्योर हुन्छ होइन?
स्योर हुन्छ। I think त्यही माइन्डसेटमा you gotta move forward कुनै पनि, because the pace of innovation is very very rapid, अनि because the के अरे US, China, huge, it's big deal के फर देम, लाइक को को टपमा, इन्टेलिजेन्स कर्भमा को टपमा आउँछ, कोसँग पावर आउँछ भनेर त्यहाँ फाइट भइरहेछ। त्यसैले the every few weeks नै के न के नयाँ नयाँ कुरा भइरहेछ। सो त्यो सिक्दै चेन्ज गर्दै, सिक्दै चेन्ज गर्दै।
And it would not be, I think हामीले आज एउटा टर्मै निकाल्यौँ, it would not be wrong हुन्छ नि, it would very right to say कि अब human beings are the interface that will connect AI world with the digital physical world होइन त, or a drama that connects digital and physical world?
त्यो टेस्ट चाहिँ अब हामी नै हो, because हाम्रो सेन्सेस, सेन्स अर्गन्सहरू, like whatever be it होइन, it's still
Sense organ अनि feelings, emotions that generates after sensing that, त्यो चाहिँ हाम्रो ट्रु एसेट भयो। जस्तै फर इक्जाम्पल मैले केही छोएँ अनि त्यो छोएर मैले त्यसलाई फिल सेन्स गरेँ र त्यो फिल गर्दाखेरि मेरो के आयो थट भन्ने कुरालाई मैले इनपुट बनाएर एआईमा दिन पऱ्यो नि त होइन।
अब इन अ वे इन्ट्युसन नै हो। इन्ट्युसन कसरी आउँछ भन्दाखेरि with lot of experience, lot of के भन्छ इटरेसन्स भनौँ न, तर अल्सो कन्टेक्स्ट के। अब कुनै प्रडक्ट लन्च गर्नु लाग्छ, एआईसँग जति कन्टेक्स्ट त्यसै सकेसम्म बढी कन्टेक्स्ट दियो, तर यो कारणले गर्दाखेरि ए यो फलानुमा यो हुन्छ भने त I'm still the interface नि होइन। मेबी कलर सलरहरू It's getting much better होइन। मेबी ब्लू कलर राम्रो हुन्छ, मार्केट it can research कि तिम्रो यो ब्रान्डलाई चाहिँ ब्लू बेस्ट हो भनेर भन्न सक्यो। तर यो लन्च गरेर यतातिर इम्प्याक्ट पार्ने त still the human would know नि त।
Exactly. Amazing conversation. Thank you so much. अनि I think I would love to see you launching the course and date भइसक्यो पसेन?
लन्च भइसक्यो, लन्च भइसक्यो नि। सो एभ्री अदर विक म एउटा एउटा मोडल लन्च गरिरहेको छु।
ए ओके।
सो दुइटा मोडल चाहिँ लन्च गरेँ। अनि सबै अनलाइन।
तर यो अनलाइन है? ल, I would love A okay.
अनि फ्री हो by the way.
I would love to figure out a way to collaborate to create एउटा physical class of maybe couple of hours and make it paid and then provide it to interested people.
One of the reason मैले कम्प्लिटली फ्री गरेको कारण पनि इज अब नलेज चारैतिर छ, अनि अगेन लाइक त्यो नलेज म मात्र राखेर के गर्ने, लाइक सेयर गरौँ भनेर। अनि it's very early, त्यही कारणले पनि अनि I've got really good like response like for that course के। Someone who's trying to learn agentic coding, त्यो माइन्डसेट सिफ्ट गरेर कसरी गर्ने भनेर अर्गनाइजेसनहरूले पनि रिच आउट गरेको छ in terms, oh this is a huge deal in terms of how things are moving होइन। मेबी वान इयरसम्म त्यही होला, तर 2 इयर्समा चाहिँ you gotta reinvent the whole stack भन्ने कुरा छ।
We'll link the link below तल डिस्क्रिप्सनमा। अनि we have also initiated एउटा education vertical class called becomeadoer.com and I figure out a way to create something together with you.
हुन्छ।
ल, awesome. So केही छ के अरे प्रसिद्ध जाँदा जाँदै?
Thank you so much. जाँदा जाँदै अघि नै मैले अब यो भन्दा भनिसकेँ। सो मेन कुरा चाहिँ this AI field is real, not you should not ignore it. अनि पहिला चाहिँ there is always एउटा हुन्छ नि एउटा सिलिङ जहाँ चाहिँ ओके पैसा पे गर्नुपर्ने अरू गाह्रो छ, लर्निङ कर्भ छ। This is gonna impact almost every industry. कहिले र कहाँ मात्रै हो, नेपालमा चाहिँ स्टिल इम्प्याक्ट अलिक पछि आउला, तर I think हाम्रो त्यो एडभान्टेज भनेको चाहिँ we can really leapfrog. When I say Nepal, नेपालको बिजनेसेस, अर्गनाइजेसन, पिपल होइन। सो अहिले नै हामीले त्यो टेक्नोलोजी लर्न गर्ने, not basic लेभलमा, अलिक एडभान्स लेभलमा हामीले पुस गर्न सक्यो भने चाहिँ we can really be different, we can be the differentiator भनौँ न इन the whole यो स्पेसमा।
All right. Thank you so much once again. We'll figure out more ways to bring you back again हाम्रो पडकास्टमा। For everybody is watching this, I think यहाँसम्म हेर्नुभयो भने kudos to your patience. I think one of the camera is just two of us talking, but behind the camera, behind the computer screen, there are amazing people making sure everything is done on time and the content is uploaded on time. I'll also like to thank हाम्रो strength partner Hama Steels for making this happen, because I think it takes a lot of resources, and we are thankful to our partners and supporters for contributing and making sure ki we are always upgrading. And the podcast is brought to you by Become a Doer, initiative from Doer itself to connect the academia with the industries. We'll be back again. You guys take care. Bye-bye.